मलाई त स्ले लाग्छ स्वस्तिमा दिदी।
ब्याडी मोमो,
जेनजी टर्म है,
ब्याडी मोमो।
ब्याडी एकदमै स्ले लाग्छ स्वस्तिमा दिदी।
जेनजी टर्म स्ले।
एज अ मदर पनि राम्रो भइसिन्छ जस्तो लाग्छ, तर स्वस्तिमा दिदी निश्चललाई एज पेरेन्ट्स चाहिँ मलाई एकदमै त्यो आइडियल पेरेन्ट्स हुन्छ भइसिन्छ जस्तो चाहिँ लाग्छ।
कसैलाई मेनिपुलेट गर्नको लागि बनाएको भन्ने कुराहरू आइसकेपछि अब त्यो हाम्रो लागि त एकदमै फनी नै थियो त्यो कुरा, किनकि 2-3 वर्ष अगाडिको सिनेमा त्यति एनर्जी नै छैन कि उसँग कसैलाई फिल्मै बनाऊ, अहिले फिल्म बनाऊ बनाऊ भन्दा त अल्छी गर्ने मान्छे भनेको एउटा कुनै फिल्म कसैलाई मेनिपुलेट गर्नको लागि ह्याभिङ सेड that त्यो इन्टेन्सनले चाहिँ उसको त्यस्तो कहिले पनि हुँदैन कि, त्यस्तो खालको मान्छे नै होइन नि त।
भयो।
एउटा मेनिपुलेट गर्नलाई या कसैलाई ब्रेन वास गर्नलाई बनायो भन्ने कुरा चाहिँ एटलिस्ट म चाहिँ यो जुनीमा पत्याउँदैन।
अड्डा बाहिर आएर चाहिँ हामीले सुशीला कार्कीलाई चुज गरेको छौँ भनेर त्यति बेला इन्टरभ्यू दिइसकेको थियो। सो त्यही रेफरेन्स लिएर मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ, तर धेरैजनाले त्यसलाई आफ्नो हिसाबले लिनुभयो, ठिकै हो।
जिस्काउने गिज्याउने होइन, त्यो भनेको चाहिँ मैले मेरो देशप्रति म आफै हाँसिरहेको।
अब राज्यको ढुकुटी नै रित्ताउने गरी गरेको, त्यसरी सुन जम्मा गरेको भए चाहिँ नराम्रो। नेपाल देश गरिब हो, जनता चाहिँ त्यस्तो गरिब छैन। मेरो छैन, ड्याडीको सबै ब्याङ्कमा छ, ब्याङ्कमा कति छ भन्ने कुरा मलाई देखाइसकेको छैन।
सम्पत्ति नै त्यसरी ओपनली भन्नुपर्ने म कुनै पनि पब्लिक पोस्टमा या भनौँ पोलिटिकल पोस्टमा या त्यसमा छु। कमाउने मान्छे, बिजनेस गरिरहेको मान्छे देख्यो भने चाहिँ यो मान्छेले लुटेकै हो होइन, यो मान्छेले चाहिँ देशलाई लुटिरहेको छ, जनतालाई लुटिरहेको छ भने त्यो पर्सपेक्टिभ चाहिँ एकदमै चेन्ज गर्नु।
निश्चल बस्नेत प्राइम मिनिस्टर हुनुभयो भने के हुन्छ होला? What if?
First lady हुनुहुन्छ उहाँ।
म फर्स्ट लेडी हुन्छु या
यस्तो कपडा लगाएर आइन् फर्स्ट लेडी स्वस्तिमा खड्का भनेर न्युज आउँछ।
एज अ पिएम चाहिँ एकदमै स्ट्रङ मान्छे, बाट एकदमै सेल्फलेस माया गर्ने र हितको लागि काम गर्ने चाहिँ निश्चल बस्नेत हो जस्तो लाग्छ।
म स्वस्तिमा खड्का भन्न चाहन्छु।
मैले नजिकबाट चिनेको भएर चाहिँ सो इन्डस्ट्रीको चाहिँ सायद उसले या
इन्डस्ट्रीको पिएम।
मदन दाई
म के गसिप गर्छु?
राख्दिनँ त पायो नि त, गसिप गर्नै पर्छ भन्ने त छैन नि। अस्ति बालन शाहले श्रम मन्त्रालय सम्हाले जस्तो
महिला मन्त्रालय
महिला मन्त्रालय ल होइन उहाँलाई
उहाँलाई। ए
सबै मैले
उहाँलाई
अब दुईटा मन्त्रालय त।
जिम्मा लाएर जाने हो क्या, देशै दिउँ उहाँलाई।
अब उसले चिनेकै धेरै छैन।
स्वस्तिमा प्रशंसा, स्वागत छ यहाँलाई।
Thank you so much.
Thank you so much.
अब यो खासमा तपाईँहरूलाई आदत छ होइन, मलाई खासै टेक टूको आदत छैन कि अन्तर्वार्तामा होइन।
हजुर।
अनि अघि म बाटोमा आउँदाखेरि एउटा त्यो उमा आइराखेको थिएँ कि तपाईँहरूलाई नि सोध्न मन लागेको थियो, त्यो कम्फर्ट जोनको एउटा उसमा के जस्तो मेरो बिहाइन्ड the camera धेरै चेन्ज भइरहनुहुन्छ त्यो टिमहरू, अनि जहिले बिहाइन्ड the scene काम गरिरहनु भएको छ, यो अलिक पछाडि भन्छु भन्ने थियो, टेक टू भएको कारणले गर्दा सुरुमै भन्न मन लाग्यो। उहाँ हुनुभयो भने म आँखा चिम्लेर विश्वास गर्न सक्छु, अडियोमा भिडियोमा केही प्रब्लम हुँदैन भन्न लागेको थिएँ।
तर आज उपरान्त
तर आजकै दिन चाहिँ पहिलोचोटि टेक टू लिन लाउनु उहाँले,
तपाईँ सोच्नुहुन्छ दुई पटक।
टेक टू हुन्छ कि हुँदैन भनेर। सो लाली बजारको प्रसङ्गमा थियौँ हामी, छौँ पनि, र आजको लगभग संवाद लाली बजार नै हो।
विशेष कन्भर्सेसन
सो बजार अहिले सिनेमा बजार भित्रको लाली बजार हो खासमा यो होइन। सो सिने बजार, सिनेमा बजार भित्रको लाली कस्तो छ?
एकदम चहकिलो, ब्राइट, हाम्रो लागि एटलिस्ट एकदमै अहिले चाहिँ ब्राइट, किनकि हामी त्यो प्रमोसनको प्रोसेसमा चाहिँ किनकि त्यही फिल्म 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 मात्रै हुन्छ होइन, त्यसकै त्यही मुडमा मात्रै हुन्छौँ। सो हाम्रो लागि चाहिँ एटलिस्ट एकदमै लाली, एकदमै लालीयुक्त छ जस्तो लाग्छ। अब बाहिर अडियन्सलाई, होपफुली अडियन्सहरूलाई पनि, जसले सिनेमा हेर्नुहुन्छ उहाँहरूको लागि पनि त्यही छ होला।
र आज चाहिँ यो काउच अनुसारको सेड हो तपाईँको लालीको, ड्रेसको पनि।
होइन एकदम यो ऊ भइरहेछ कि हाम्रो यस्तो ब्युटिफुल कोइन्सिडेन्सेसहरू भइरहेछ होइन। आज यो यस्तो भयो मलाई थाहा थिएन खासमा। अनि हिजो पनि मेरो समायरासँग इन्टरभ्यू थियो, उसमा पनि मैले डेनिम लगाएको, उसले पनि हामीले coordinate नगरिकन डेनिम लगाएर आइरहेको होइन।
Same
अस्ति तिम्रो मेरो ड्रेस पनि त्यस्तै भइरहेको थियो होइन। यस्तो यो ऊ पनि होला कि telepathy पनि होला,
telepathy,
के त्यसलाई
टेलिपेथी पनि होला, यस्तो
twin telepathy
नेपालीमा केही शब्द छ?
के होला, च्याट जिपिटी
छ होला, हामीलाई थाहा छैन।
सो प्रशंसा, तपाईँलाई फर्स्टमा त सिने बजारमा स्वागत छ।
Thank you.
तपाईँको चाहिँ सिने बजार, सिने बजारभित्र लालीसँगको यात्रा कस्तो भइरहेछ?
रमाइलो भइरहेछ मलाई त, एकदमै प्रोटेक्टेड ग्रुपभित्र छु जस्तो फिल हुन्छ, सबैजना गार्जियन जस्तो फिल भइरहेछ, रमाइलो लागिरहेछ अहिलेसम्म चाहिँ।
अनि यो अब धेरैजनाले भन्नु पनि हुन्छ होला, तर अलिकति हामीले स्टार्टिङको स्वस्तिमाको सबै देखिँदो रहेछ कि प्रशंसामा
हो
खै
होइन, कि अब बोल्ने गुणहरू त छँदैछ, स्वस्तिमा पहिल्यैबाट हुनुहुन्थ्यो, तपाईँ पनि बोल्नको लागि माहिर हुनुहुन्छ, तर यसो हेर्दा टक्क हेर्दाखेरि र यो कपालको अगाडिको स्टाइल पनि स्वस्तिमाले प्रायः गरिरहनु भएको छ, अलिक मोटो हुन सक्थ्यो होला, उहाँको अलिक ऊ छ होला होइन, त्यो स्टाइलिङ हुँदो रहेछ, त्यो आउँदो रहेछ, भाइस म्याच पनि भएको होला त्यो चाहिँ।
भन।
सो यात्रा कस्तो अपेक्षा गर्नुभएको छ लाली बजारको सुरुवातको यात्रा?
मलाई चाहिँ राम्रो हुन्छ जस्तो लागेछ। स्वस्तिमा दिदीमा अनि हाम्रो टिममा अनि ममा अनि हाम्रो यो स्टोरीमा चाहिँ एकदमै धेरै भरोसा छ मलाई, दर्शकले रुचाइदिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर राम्रो हुन्छ जस्तो लागिरहेछ।
यति कम बोल्ने मान्छे त होइन प्रशंसा,
नर्भस।
किनभने जति पनि हामीले प्रशंसालाई सुनेका छौँ होइन,
होइन, तुक्को कुरा गर्नु पऱ्यो नि, के हो एक्ज्याक्टली आन्सर जे भन्न खोजेको त अन पोइन्ट हुनु पऱ्यो। एकदम राम्रो कुरा भने उसले, अन पोइन्ट धेरै किन बोल्ने। अहिले हाम्रो जो लिडर हुनुहुन्छ, जसले देश चलाइराख्नु भएको छ, उहाँ एकदम अन पोइन्ट बोल्ने मान्छे नि, त्यो हामी सिटिजनमा पनि अलिकति आउँछ नि त त्यो।
सिक्दैछ, रिफ्लेक्ट भयो।
तर फेरि सबै कुरा अन पोइन्ट मात्रै पनि त हुँदैन नि त,
तपाईँलाई के चाहियो पोइन्टभन्दा बाहिरको कुरा भन्नु न,
धेरै चाहिएको छ नि कुराहरू त होइन।
तपाईँ सोध्नुहोस्, हामी भनिदिन्छौँ।
त्यो सो मैले तपाईँलाई म्यासेज नै गरेको थिएँ स्वस्तिमा, thank you. फर्स्टमा चाहिँ तपाईँ जसरी कथाहरू भनिरहनु भएको छ पछिल्लो समय होइन, जसरी स्क्रिप्ट छानिरहनु भएको छ, मलाई धेरै गफ गर्न मन छ भनेको थिएँ तपाईँलाई, मैले म्यासेज गर्दै सुरुमा धेरै गफ गर्नु मन छ भनेर।
हजुर हजुर।
करियरको यो स्प्यानमा आइसक्दाखेरि होइन, यति डिफ्रेन्ट अफ सेड्स अफ स्टोरिजहरू भन्नको लागि जो कोहीले पनि त्यो आँट गर्न सक्दैन होइन, किनभने हामीलाई कमर्सियल भ्यालु के हो भन्ने अलिकति छुट्याइदिन्छ है। खासमा कथा कमर्सियल बन्न सक्छ भन्ने भावभन्दा पनि सिनेमाको मेकिङ कमर्सियल अथवा अरू ग्ल्यामराइज कन्टेन्टहरू कमर्सियल हुन्छन् भन्ने एउटा भाष्य छ, तर त्यसलाई तपाईँले पटक पटक चिर्दै आउनुभएको छ होइन। चाहे त्यो दिमाग खराब होस्, चाहे त्यो बुलबुल होस्, चाहे त्यो चिसो मान्छे होस् र अब प्रदर्शनमा आउन लागेको लाली बजार होइन। सो डिफ्रेन्ट अफ सेड्सका स्टोरीहरूले स्वस्तिमा स्वयंलाई चाहिँ कथा भन्नको लागि कति परिपक्व बनाए जस्तो लाग्छ?
सुरुमा यति गहन प्रश्न गर्नुभयो है। एकदमै धेरै त्यसरी अब मैले त्यसो प्रायः म भनिरहेको हुन्छु यसरी फर्केर हेर्दिनँ भनेर भन्छु, बट अब तपाईँहरूसँग यसरी कन्भर्सेसन भइराख्दाखेरि चाहिँ तपाईँहरूले धेरै कुराहरू एप्रिसिएट गर्नुहुन्छ होइन, कति गल्तीहरू औँलाइदिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ फर्केर अलिकति आफ्नो त्यो जर्नी पनि एकदमै हाइलाइट्समा हेरिन्छ नि त। अनि यसरी सरसर्ती हेर्दाखेरि चाहिँ जति पनि कामहरू गरेको छु, जति पनि पात्रहरू गरेको छु, एभ्री एउटा मेरो इन्टेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एभ्री सिनेमामा ग्रोथ हुनु पर्यो होइन। मैले भन्ने खालको, मैले भन्ने स्टोरीहरू, अझ स्टोरी त म एज एन एक्टर मात्रै काम गरिराख्दाखेरि अझ मेरो चरित्रले भन्ने कुराहरू धेरै हुन्छ होइन। मेरो सिनेमामा चाहिँ मेरो मेकर्सहरूले धेरै सिनेमाको थ्रुबाट भन्नुहुन्छ, मेरो चाहिँ अझ एकदमै सोल्ली चाहिँ मेरो इन्डिभिजुअलले कस्तो खालको भनौँ न मेसेज दिन्छ या जर्नी कस्तो हुन्छ भन्ने कुरा त्यो बेसी मैले भनिरहेको हुन्छ एउटा पात्रको हिसाबले। सो फर्केर हेर्दाखेरि एकदमै स्पेसल पनि लाग्छ र एभ्री टाइम यसरी यस्तो खालको सिनेमामा अलिकति रिस्क भन्छौँ, तर मेरो लागि चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मलाई मेरो फर्स्ट हाम्रो प्रेस मिटमा रिस्क भन्दा नि मेरो लागि चाहिँ यो झन् प्रिभिलेज जस्तो हो कि होइन। मैले यस्तो खालको सिनेमाहरू गर्न पाइरहेको छु होइन, सो that मैले अर्को फिल्ममा चाहिँ अझ धेरै त्यो रिस्पोन्सिबल भएर त्यो रिस्क हामी भन्छौँ रिस्क लिन सक्छु भन्ने कुरा चाहिँ एभ्री सिनेमामा त्यसरी माया गरिदिनु भएको भएर, त्यो एक्सेप्ट गरिदिनु भएको भएर, अनि जुन त्यो एउटा कम्प्लिमेन्ट गरिदिनुहुन्छ होइन, त्यो कुराले गर्दाखेरि चाहिँ अझ अर्को सिनेमामा चाहिँ अझ ठुलो रिस्पोन्सिबिलिटी छ या अझ अर्को खालको स्टोरी टेल गर्नुपर्छ, अडियन्सलाई अलिक डिफ्रेन्ट खालको एक्सपिरियन्स दिनुपर्छ भन्ने चाहिँ एभ्री प्रोजेक्टमा चाहिँ यस्तो खालको जुन खालको यो प्रतिक्रियाहरू आउँछ त्यसले गर्दा चाहिँ अझ धेरै हेल्प हुन्छ जस्तो लाग्छ।
अब मैले जति संस्मरण गर्न सक्छु त्यति रिकल गराउँछु, रिकल पनि गर्छु। जस्तो चिसो मान्छेमा कहीँ न कहीँ मनमा आफ्ना इच्छा चाहना दबाइएकी एउटी महिलाको रोल थियो होइन। यसमा तपाईँ आमाको भूमिकामा हुनुहुन्छ, वादी समुदायको एउटा कथा जो भनिन धेरै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले अलिक धेरै मैले भन्दा धेरै बुझ्नुभयो होला यो सिनेमा गर्दाखेरि होइन। एउटा महिलाको कथा, एउटा आमाको कथा हो यो होइन। अनि दिमाग खराब एउटा पोलिटिकल सिनारीको चेन्जेसभित्रमा आफ्नो मान्छेलाई पुस गर्ने एउटा श्रीमतीको कथा होस्, अथवा बुलबुलमा पनि आफ्ना चाहहरू दबाउँदा दबाउँदै पनि प्रस्फुटन भइराख्ने, कहीँ न कहीँ हिसाबले प्रस्फुटन भइराखेको कथा थियो त्यो होइन। केही न केही दबिएका आवाजहरूभित्रका कथाहरू भन्न रुचाइरहनु भएको छ तपाईँले आफूले होइन। त्यो बिचमा कुनै न कुनै पात्र रिलेट गर्दाखेरि स्वस्तिमा भित्र चाहिँ दबिएका कथाहरू छन् कि छैनन्?
दबिएको कुराहरू सायद छैन नै भन्नुपर्छ, कमै भए पनि अब छँदै छैन भनिराख्दाखेरि हामीले सोचेको कुराहरू सबै लाइफमा त्यसरी पाउने या पूर्ण हुने भन्ने त नहोला, तर भनिराख्दाखेरि प्राउडली के चाहिँ भन्न सक्छु भन्दाखेरि मेरो लाइफमा जस्तो पनि मान्छेहरू मेरो वरिपरि हुनुहुन्छ, जस्तो फ्यामिलीमा म जन्मिएँ होइन, किनकि त्यो कुराले एकदमै इम्प्याक्ट पारिदिन्छ। तपाईँले जस्तो फ्यामिली तपाईँसँग छ, जस्तो फ्यामिली तपाईँले चुज गर्नुहुन्छ होइन, एज अ फिमेल या भनौँ एज अ वाइफ तपाईँले जस्तो मान्छे चुज गर्नुहुन्छ लाइफमा, त्यो वरिपरिको मान्छेहरू, साथीभाइहरूले, यो सबै लाइफमा तपाईँले बनाउने सर्कल रिलेसनसिपले गर्दाखेरि तपाईँको इच्छा चाहना कति फ्लरिस हुन्छ, तपाईँले कति त्यसलाई लाइफ दिन सक्नुहुन्छ भन्ने कुरा यी पार्टहरूले एकदमै हेल्प गर्छ कि। सो बेसिकली मेरो लाइफमा जस्तो फ्यामिलीमा म जन्मेँ, जस्तो लाइफ पार्टनर मैले चुज गरेँ, जस्तो साथी सर्कल मेरो आजको दिनसम्म हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो इच्छा चाहना सानोदेखि लिएर भनौँ लाइफमा एकदमै ठुलो इम्प्याक्ट पार्ने इच्छा चाहनालाई जसरी उहाँहरूले पुस गर्नुहुन्छ, जसरी उहाँहरूले फ्लरिस गर्नुहुन्छ, त्यो साइडबाट मैले भन्ने हो भने चाहिँ प्राउडली अहिलेसम्म त्यसरी इच्छा चाहना मलाई मन लागेको कुरा दबाउनु परेको त्यो चाहिँ छैन नै भन्नुपर्छ।
अब प्रशंसालाई चाहिँ जस्तो हरेकको एउटा चाहना हुन्छ कि डेब्युको चाहना नि सिनेमामा, टक्क अझ हाम्रो ग्ल्यामर इन्डस्ट्री भएको हिसाबले अलिकति रोमान्टिक सिनेमाबाट होइन, प्रेम चलिरहेको, अपोजिटमा प्रेमी हिरो होस्, ह्यान्डसम हङ भनिन्छ, परिभाषा आफ्नो आफ्नो होला दिनेवाला, त्यो सिनारीबाट डेब्यू गर्ने चाहना हुन्छ। तपाईँ त एउटा यस्तो कथा भन्नेको सिनेमाबाट डेब्यू गरिरहनु भएको छ कि जुन सुनिएको छ, देखिएको छैन कथाहरू, त्यो समाज धेरै ठाउँमा त सुनिएको पनि छैन, ए यस्तो हुन्छ अरे मात्रै भनिएको छ होइन, त्यस्तो कथाबाट डेब्यू गरिरहनु भएको छ।
सुनिएको पनि छैन भन्नु पऱ्यो अझ। सो
ब्यानर राम्रो छ, सबै कुरा राम्रो छ, टिम यति राम्रो छ, नम्बर 1 हिरोइनसँग को छोरीको भूमिका निर्वाह गरिरहनु भएको छ, तर पनि त्यो बिचमा कसरी डिसाइड गर्नुभयो Lali Bazaar is perfect for me to debut भनेर?
मैले चाहिँ जब कथा आयो पहिला सुरुमा त मलाई पोस्टर पठाउनु भएको थियो। पोस्टर पठाइसकेपछि चाहिँ मेरो आँखामा त्यति बेलै तारा बलिसकेको थियो, because Swastima दिदी होइसिन्थ्यो। अनि त्यसपछि जब कथा पढेँ, त्यो कथा पढ्दाखेरि पनि एउटा समुदायको स्टोरीलाई त्यस्तो पावरफुल्ली लिएर आएको कथा छ भनेर म त्यहीबाट नै इम्प्रेस भइसकेको थिएँ फर्स्टमै। अनि नगर्ने रिजनै थिएन के हुन्छ होला धेरैजनाको इच्छा चाहना रोमान्स मुभीबाट आउने त्यो हुन्छ होला होइन, तर मलाई चाहिँ अब मुभी इन्डस्ट्रीमा आएर म हिरोइनै बन्छु भन्ने चाहिँ थिएन। तर अपर्च्युनिटी आयो, राम्रो अपर्च्युनिटी आयो, राम्रो स्टोरी आयो, अनि त्यो स्टोरीमा पनि एकदमै राम्रो रोल आयो। One of the major roles नै आइसकेपछि चाहिँ नो भन्ने रिजन नै थिएन। अनि त्यसमाथि पनि स्वस्तिमा दिदीसँग अब माया प्रेम त आमा र छोरीको माया प्रेम त त्यो मुभीमा पनि छ, हाम्रो मुभीमा लाली बजारमा पनि छ। सो त्यो ममतावाला पार्ट देखाउन पाउँदाखेरि चाहिँ मलाई अझै धेरै रिलेट गर्न सजिलो भयो। आमा छोरीको बन्ड देखाउँदाखेरि चाहिँ आफू छोरी भइसक्दाखेरि म मेरो मामुको पनि अब म छोरी भएँ, त्यो बन्डसँग रिलेट गर्न सजिलो भयो। सो त्यही भएर चाहिँ मलाई अब अहिले लाली बजारबाट डेब्यू गर्दै गर्दाखेरि चाहिँ एकदमै राइट पिपलसँग राइट मुभीबाट डेब्यू गर्दैछु जस्तो चाहिँ फिल भइरहेछ।
मैले प्रशंसाको लागि अलिकति थोरै बोल्दै पनि, जस्तै तपाईँले अघि भन्नुभएको जस्तो त्यो एउटा इच्छा पनि हुन्छ होइन, स्पेसली अब तपाईँले अहिले नयाँ आउने फिमेल आर्टिस्टहरूलाई सोध्नुभयो भने कस्तो फिल्ममा डेब्यू गर्न मलाई जो चाहिँ अलिकति स्टार अलरेडी मेल एक्टर्सहरू जो स्टार्स हुनुहुन्छ उहाँहरूसँग होइन, अलिकति रोमान्टिक एक्टर्सहरूसँग होइन, अलिकति अब तपाईँको गीत होइन सँगै रोमान्टिक सङ्ग्सहरूमा भन्ने त्यो सायद मेरो पनि कुनै फेजमा त्यो हुन्थ्यो होला भनेको त्यो हुन्छ। तर I think प्रशंसा आफैमा यति मच्योर छ कि किनकि उसको ब्याकग्राउन्ड पनि होइन, उसले जसरी जो जे उसको अब जबै त नभनौँ बट इन अ वे उसले जे खालके उसले ब्याकग्राउन्ड पर्स्यु गरिरहेको थियो होइन, ऊ आफैमा अलिकति एक्टिभिस्ट खालको त्यो उसमा पर्स्यु गरिरहेको, अनि त्यो ऊ I think एकदमै मच्योर छ कि त्यो कुरालाई लिएर हुन्छ यो, किनकि हाम्रो जुन जस्तो सेन्सिटिभ विषय हामीले उठान गरेको छ सिनेमामा, त्यो विषयमा कसैले फिल्म गर्न पाउँदाखेरि चाहिँ सायद उसकै एजको अर्को कोही मान्छे भएको भने त्यति रिस्पोन्सिबली या भनौँ त्यसलाई यति इम्पोर्टेन्स सायद नदिन सक्छ कि त्यो तपाईँले अघि भनेको कुरामा चाहिँ, जस्तै यो मेरो लागि त सायद यो राइट डेब्यू होइन, म चाहिँ कोही एक्टरसँग होइन अलिकति लाइट हार्टेड सिनेमामा गर्छु भने यो आफैमा यति हेभी सब्जेक्ट हो होइन, but at the same time heavy भनिराख्दाखेरि फेरि नर्मल अडियन्सहरूको लागि पनि रिलेटेबल छ, किनकि आमा र छोरीको इमोसन त युनिभर्सल इमोसन हो। तर उसले यो यस्तो सेन्सिटिभ विषयमा उसले यस भन्नु भनेकै कस्तो भन्दाखेरि या उसले इन्ट्रेस्ट देखाउनु भनेको चाहिँ उसमा त्यो मच्योरिटी पनि हो क्या आफैमा जस्तो लाग्छ।
केही थियो बाँकी यसमा कि छैन? ए, ओके।
अग्रिड। +1।
अनि अर्को चाहिँ स्वस्तिमा खड्का त अब हुनु भएन होइन, स्वस्तिमा मलाई बुझ्न मन लागेको कस्तो आमा पाउनु भयो भनेर थियो। अब इन रियल त तपाईँहरू एउटै उमेरको देखिनुहुन्छ, तर इन सिनेमा चाहिँ कस्तो आमा पाउनुभयो?
मधुबाला चाहिँ ए
अब स्वस्तिमा त आमा होइन नि त।
आमाहरूको सङ्घर्ष चाहिँ एकदमै धेरै हुन्छ त्यो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यसैलाई मैले ग्ल्यामराइज गर्न खोजेको चाहिँ होइन, हुनपर्छ भनेर भन्न खोजेको चाहिँ होइन, तर आमाहरूको आफ्नै किसिमको सङ्घर्ष हुन्छ अनि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउने मान्छेको डिफ्रेन्ट सङ्घर्ष हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा वादी समुदायबाट आएको आमाले चाहिँ आफ्नो छोरीको लागि के गर्छ, कसरी गर्छ, त्यो इमोसन्स कसरी, अब स्वस्तिमा दिदी रियलमा आमा नभए पनि त्यो मुभीमा यस्तोसँग आमाको क्यारेक्टर प्ले गरिसकेको छ कि त्यो छुट्याउनै गाह्रो पर्छ होला कि हामी आमा छोरी होइन भनेर। सो त्यसरी गर्दाखेरि चाहिँ मलाई स्वस्तिमा दिदी एज आमा, हाम्रो मधुबाला एज आमा भनौँ न, मधुबाला एज आमा चाहिँ मलाई एकदमै पावरफुल अनि आफूले आफ्नो छोरीको लागि गर्ने सङ्घर्ष गरेको अनि छोरीको लागि सोचेको, एउटा आफ्नो जीवनमा आफूले कुनै काम गर्दै गरेको कुरालाई चाहिँ छोरीको लागि त्यसलाई के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर त्यो स्टोरी जसरी आएको छ नि त्यो हेर्दाखेरि चाहिँ एकदमै पावरफुल फिल भएको चाहिँ थियो।
अनि इन रियल चाहिँ कति पावरफुल आमा बन्नुहुन्छ होला त स्वस्तिमा, के लाग्यो?
मलाई त स्ले लाग्छ स्वस्तिमा दिदी।
ब्याडी मम हो,
जेनजी टर्म है,
ब्याडी मम हो।
ब्याडी एकदमै स्ले लाग्छ स्वस्तिमा दिदी एज अ मदर पनि राम्रो होइसिन्छ जस्तो लाग्छ, तर स्वस्तिमा दिदी र निश्चललाई एज पेरेन्ट्स चाहिँ मलाई एकदमै त्यो आइडियल पेरेन्ट्स हुन्छ होइसिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
जेनजी टर्म स्ले
यो त अनि त्यो प्यारेन्ट्स बन्नु अगाडि नै प्रेसर दिए जस्तो भएको यो त आइडल
बन्नलाई उसले प्रेसर दियो त्यो पनि।
होइन, नो प्रेसर तर स्वस्तिमा दिदी
छ त्यस्तो केही आइडल प्यारेन्ट्स बन्ने सोचाइ?
अनि त्यो बन्छु भनेर हुँदैन, अर्ग्यानिकली जस्तै उसले अब सायद केही कुरा अब्जर्भ गरे
तर प्यारेन्ट्स त बन्नु पऱ्यो नि त, त्यसको लागि आइडल बन्ने कि नबन्ने अगाडि त प्यारेन्ट्स बन्नु पऱ्यो नि त।
होइन, आइडल होइन, तर पेरेन्ट्स बन्नुको लागि चाहिँ तपाईँले त्यस्तो बन्ने त्यस्तो बन्ने भन्ने भन्दा राम्रो पेरेन्ट बन्ने हो, आइडल यताउता भन्ने भन्दा जस्तो उसले अब्जर्भ गरेको कुरा उसको साइडबाट उसले भनेको, बट पेरेन्ट बन्ने भनेको आफैमा एकदमै ठुलो कुरा हो। अनि त्यसको लागि चाहिँ
यो मैले सुनेको अब चाहिँ लिटरली 5-6 इयर्स भयो, एकदमै ठुलो कुरा हो, त्यसको लागि के भनेको सुने मात्रै हो नि।
त्यही हो त 5-6 इयर्स लाग्यो त, लाइक यति ठुलो कुरा भयो भने त 5-6 इयर्स लाग्यो, सानो कुरा भयो भने
तपाईँभन्दा धेरै पछाडि बिहे गरेको मान्छे बाउ भएर फेरि क्यामेरा खिचिरहनु भएको छ होइन?
आफ्नो आफ्नो चोइस
हो, जेन स्ले आउनुभयो फेरि बिचमा।
चोइस जेन स्ले हो नि होइन
होइन, तर अब आफ्नो आफ्नो चोइस हुन्छ। स्वस्तिमा दिदीलाई अब म मदर बन्न रेडी, अब बच्चा पाइदिएर मात्र कोही पनि पेरेन्ट्स त हुँदैन नि, अफकोर्स आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। हरेक बच्चाले आमा बाउ डिजर्भ गर्छ भने त्यसरी नै आमा बाउले पनि बच्चा डिजर्भ गर्ने त हुनु पऱ्यो नि त। अब स्वस्तिमा दिदीलाई त्यो टाइम अहिले हो जस्तो लागेको छैन भएर
कि मैले बोल्नै पर्दैन, स्ले।
स्ले टक, स्ले डकर। घरमा पनि तपाईँ त्यस्तै त दिनुहुन्न नि प्यारेन्ट्सको अगाडि, ए हो?
यस्तै हो।
हामी त यसो टिममा पनि धेरैजना मेलहरू हुनुहुन्छ नि त, अनि हामी चाहिँ ऊ एक्लै भयो भने कस्तो हजुर हुनुपर्छ त्यहाँ भनेर चाहिँ म एक्लै भयो भने म एक्लै फाइट गरेर आउनु पऱ्यो हुन्छ नि त कति कुरामा, तिमी हुनुपर्ने त्यहाँ, हामी दुवैजना एकदमै यस्तो भोकल हो क्या यस्तो कुरामा।
ठिक छ, we can be vocal, we can be communicative पनि होइन, तर सबै ठाउँमा नि फेरि जसरी अब अहिलेको जेनेरेसन, हामी पनि अहिलेकै हो, तर अलिकति हामीभन्दा 7-8 वर्ष ग्याप भएको जेनेरेसन के, अब जेनजी जेनेरेसन भन्नु, जसरी कम्युनिकेट गर्नुहुन्छ नि, हामी त प्रेम गर्दाखेरि हाम्रो पार्टनरहरूसँग अलिकति डिस्कसिभ त्यति धेरै हुँदैन। अब अहिले त तपाईँहरू हुनुहुन्छ, तर सुरु सुरुमा निश्चलजीसँग लभ पर्दा नि अहिलेको जस्तो डिस्कसिभ त तपाईँ हुनुहुन्न थियो होला नि त सुरु सुरुमा। अहिलेको जेनेरेसन त मलाई एकदमै डिस्कसिभ लाग्छ कि, अनि त्यो आफूलाई चित्त बुझेन भने ती भोकल भइहाल्ने हुन्छ, के हुन्छ?
ठिक हो नि, ठिक हो नि, त्यस्तो भएको
हजुर त्यही सोध्दैछु कि ठिक होइन भनेकै छुइनँ मैले, सोध्दैछु कि अहिले सोध्दैछु कि के हुन्छ अब तपाईँको लभ परेको छ छैन भनेर सिधै सोधेको होइन, बिचमा कुनै बेला परेको थियो भने अथवा चलिरहेको छ भने कसरी चल्छ यहाँहरूको स्ले लभ स्टोरी चाहिँ?
तपाईँले यसरी क्वेसन गर्नुभयो अनि
होइन, अब हरेक अब लभ स्टोरी रोमान्टिक मात्र नभनौँ, हरेक अब मम हरेक डाइमेन्सन मम ड्याडसँग होस्, हजुरबा हजुरआमासँग होस्।
डाइमेन्सन
I am not going there के, त्यहाँ त डिस्कसिभ हुनुहुन्छ तपाईँ, थाहा भइसक्यो मलाई, with the particular one.
Okay, with the particular one पनि अब आफूलाई जे मन लाग्छ त्यो चाहिँ राख्नुपर्छ अगाडि। केही कुरा चित्त बुझेको छैन भने चाहिँ राख्नुपर्छ फ्रेन्डसँग अर इभन पार्टनरसँग पनि। अब मेरो एक्सपिरियन्स होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर जे होस् आफ्नो फ्रेन्डसँग अनि आफूले माया गर्ने मान्छेसँग र आफ्नो पार्टनरसँग चाहिँ आफूलाई लागेको कुरा चाहिँ भन्न डराउनु हुँदैन, because रिलेसनसिपमा कुनै कुरा पाइलअप हुँदै गयो भने चाहिँ त्यसले झन् नराम्रो बम फुट्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर केही लागेको कुरा कन्फ्रन्टेसन चाहिँ गरिहाल्नु, लागेको कुरा चाहिँ भनिहाल्नुपर्छ।
कन्फ्रन्टेसन चाहिँ
मन परेको छैन मन परेको छैन, त्यति बेला सल्भ भयो।
कसैलाई डिसरेस्पेक्ट गर्नु भएन भन्ने क्रममा, तर या
कम्प्रोमाइज भन्ने हुन्छ कि हुँदैन यो जेनेरेसनमा?
कम्प्रोमाइज आफूले गर्न सक्नेसम्म गर्ने, तर कुनै कुनै फन्डामेन्टल भ्यालुजहरू चाहिँ म छोड्दिनँ भन्ने हुन्छ नि। अब जस्तै म फेमिनिजमवाला जुन त्यो छ त्यो चाहिँ म छोड्दिनँ, जिन्दगीमा कहिले पनि छोड्दिनँ, त्यो बेसिक भ्यालुसँग म कम्प्रोमाइज गर्दिनँ। अरू कुरा अब कम्प्रोमाइज गर्न सक्ने कुरा छ भने चाहिँ गरिन्छ, त्यो चाहिँ सबैले गर्नु नै पर्छ अब मान्छे भएर जन्मेपछि।
सिक्स अफ जेन्जिजको कुरा आइरहेछ, देश जेन्जिजले बदल्नु भयो नि त यो पटक होइन।
स्ले।
सो मलाई स्ले, स्ले तर मलाई चाहिँ स्वस्तिमा आउन मन लाग्यो कि त्यो एउटा एकदमै मलाई अब तपाईँहरू यस्तो फनी फनी आउँछ नि, त्यो निश्चल दाइले पनि पोस्ट गरिरहनु भयो तपाईँ गीत आइसके पछाडि यही केटी हो यो कोनी के गर्नेवाला टाइपको, अनि तपाईँ फेस वासले पनि के गर्न नसक्ने मान्छेले ब्रेन वास गरेर टाइपका यस्ता यस्ता क्रिएटिभ पोस्टहरू आउँछन् नि।
स्ले।
साँच्चै दाइले फेस वासै गर्नुहुन्न कि उही त्यो स्लेवाला पोस्ट थियो?
मैले त्यो पोस्ट लेखेपछि कि मैले अझ यस्तो कहिलेकाहीँ यस्तो रमाइलो पोस्टहरू होइन लेखेर पोस्ट गरेर धेरैजनाले तिमीले त लेखा होइन होला है भनेर फर्स्टमा मलाई एकदमै अन्डर एस्टिमेट गर्नुहुन्छ। फर your kind information त्यो मैले आफैले लेखेको होइन।
And I'm funny also, होइन?
I am very funny होइन, अन्त डिजर्भ गर्ने मान्छेले मात्रै त्यो साइड देख्छ।
एकदमै फनी।
एनिवेज जोक्स अपार्ट, तर यस्तो हो रमाइलो कहिलेकाहीँ अब केही चलिरहेको एक्जिस्टिङ तपाईँको हुन्छ नि कन्भर्सेसनलाई अलिकति अझै इन्ट्रेस्टिङ बनाउनको लागि त्यो ट्रेन्डको टपिकहरूमा कहिलेकाहीँ हामीलाई पनि यसो होइन घुसेर गफ गर्न मन लाग्ने हो। अनि त्यो चाहिँ अब त्यो स्पेसिफिक त्यही एउटा स्टेटसको कुरा गर्ने हो भने चाहिँ जस्तै खासमा त्यो कुराहरू आइरहेको थियो, अब त्यति सिरियसली त लिएन त्यो कुरालाई, बट भनौँ त्यो अब निश्चललाई अलिकति मिसकोट गरेर या मिसकोट भन्दा पनि निश्चलले अब मुभी चाहिँ उसले भनौँ न कसैलाई मेनिपुलेट गर्नको लागि बनाएको भन्ने कुराहरू आइसकेपछि अब त्यो हाम्रो लागि त एकदमै फनी नै थियो त्यो कुरा, किनकि 2-3 वर्ष अगाडिको सिनेमा होइन। अनि मैले चाहिँ अनि यतिकै त्यो धेरै आइरहेको थियो, पोस्टहरू पनि मैले धेरै देखिरहेको थिएँ, अनि ठ्याक्कै दिमागमा त्यो कुरा आयो किनकि म निश्चललाई फेस वास गरेर फेस वास गर्नुपर्छ होइन, स्किनको टेक केयर गर्नुपर्छ भन्नु ओभरअल त्यो भनेर भनेर आउँछ, त्यो मानेर आउँछ। केटाहरू युजली त्यस्तो आफ्नो स्किनको टेक केयर गर्ने सब, not everybody but most of them उनीहरूले चाहिँ अब गर्न खोजिरहेको हुन्छ। निश्चल स्पेसली एकदमै स्पेसिफिक भएर भन्नुपर्दा ऊ चाहिँ त्यो चाहिँ स्किनको टेक केयर नगर्ने, अनि मैले गर्नुपर्छ भनेर भनेर आउँथेँ। अनि ठ्याक्क त्यो ऊ आयो कि अब त्यो त्यति एनर्जी नै छैन कि उसँग कसैले फिल्मै बनाऊ, अहिले फिल्म बनाऊ बनाऊ भन्दा त अल्छी गर्ने मान्छे भनेको एउटा कुनै फिल्म कसैलाई मेनिपुलेट गर्नको लागि होइन, त्यो अब पोजिटिभली गराएर रहेछ भने त त्यो त अब कोइन्सिडेन्टली गरायो भने त राम्रै कुरा भयो होइन, देशमा चेन्जै ल्याउने कुरामा कसैको क्रिएसनले हेल्प गर्यो भने त्यो आफ्नो राम्रै कुरा भयो, त्यो आफ्नो ठाउँमा छ।
रिलेटेबल भयो।
बट ह्याभिङ सेड that त्यो इन्टेन्सनले चाहिँ उसको त्यस्तो कहिले पनि हुँदैन कि, त्यस्तो खालको मान्छे नै होइन नि त हो। त्यही भएर चाहिँ मैले जब एउटा फेस वास गर्न त अल्छीमा गर्ने मान्छेले एउटा फिल्ममै एउटा मेनिपुलेट गर्नलाई या कसैलाई ब्रेन वास गर्नलाई बनायो भन्ने कुरा चाहिँ एटलिस्ट म चाहिँ यो जुनीमा पत्याउँदैन।
त्यति विश्वास छैन निश्चल दाइप्रति।
छैन छैन।
अर्को चाहिँ साइडमा हुनुहुन्छ जसले देश कता गइरहन्छ अब यो सिचुएसनमा भन्दाखेरि पहिलोचोटि सुशीला म्यामलाई फोन गरेर चाहिँ प्रधानमन्त्री बन्नुहोस् भन्ने मान्छे यहाँ हुनुहुन्छ, जसले गर्दा धेरै कुराहरू भयो होइन। त्यो पोस्टको मुनि अहिले पनि हामीले हेऱ्यौँ, त्यो भिडियोको अहिले पनि मुनि हेऱ्यौँ भने हामीलाई त आदत छ धेरै वर्षबाट। अब जेनजी जेनेरेसनलाई चाहिँ त्यस्तो प्रकारको ट्रोलिङ र मिम्सको आदत छ कि छैन भन्ने इक्जाम्पल तपाईँ नै हुनुहुन्छ। यो कथा के थियो, कसरी मेनिपुलेट गरियो? अब यो यस्तो पनि आउला, we are the first to shoot a interview under a ring light भन्ने पनि आउला, कसरी बिहाइन्ड the scene खिचेर आएको भने होइन। त्यो हिसाबले धेरै मिम र ट्रोलहरू बन्यो तपाईँको होइन। इन्सिडेन्ट कथा के थियो, कथा पछाडिको कथा के थियो र जसरी ट्रोल्सहरू बन्यो के थियो?
यो चाहिँ अब ठ्याक्क जेनजी आन्दोलन हुने बेलामा म रुटिन अफ नेपाल बन्द अनि अनलाइन खबर जस्तो पोस्टरमा चाहिँ फिचर भएको थिएँ। जेनजी जसले चाहिँ हजुर होइन जेनजी लिडर भनेर भन्दा पनि
लिडर,
एक्टिभिस्ट जस्तो टाइपको।
एक्टिभिस्ट।
हो जेनजी जसको चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट छ भन्ने त्यो हिसाबले चाहिँ फिचर भएको थियो।
अँ या
अनि ठ्याक्क मुभमेन्ट भयो, मुभमेन्टको नाम पनि जेनजी भनेर राख्यो। अनि त्यति बेला चाहिँ मेरो साथीहरू नेगोसिएसन गर्नलाई चाहिँ जङ्गे अड्डा जानुभएको थियो। अनि त्यहाँबाट चाहिँ मलाई कल गर्नुभयो, ओजस्वी थियो, ओजस्वीले मलाई कल गरेर फिमेलको रिप्रेजेन्टेसन भएन तिमी आउनु पऱ्यो भनेर भन्यो। अनि त्यसपछि त्यति बेला त आर्मीकै कर्फ्यू चलिरहेको थियो। अनि जसो तसो गरेर ड्याडीले पुऱ्याइदिनु भयो मलाई। अनि पुऱ्याइदिइसकेपछि चाहिँ त्यहाँ गएर अब सबै कुरा यसै सुशीला कार्कीको नाम आएको छ, फोन गर्ने यताउता कुरा भयो। अनि त्यसपछि हुन्छ फोन गर्छु म, उहाँलाई रिक्वेस्ट गर्ने हो भनेर अनि त्यही अनुसार फोन गरेँ मैले। सबैजना त्यहीँ होइसिन्थ्यो अरू पनि, तर जस कलमा कल गरेर बोलेको चाहिँ म फर्स्ट हो भनेर भन्न खोजेको मैले त्यहाँ होइन। तर त्यो ट्रोल गर्नुभयो, त्यो आफ्नो ठाउँमा ठिक छ। जेन्जीले कुनै पनि कुरालाई आएको थियो नि त्यो पोस्टको तल।
त्यस्तो ट्रोल पनि हालिदियो। ए मैले
अनि अब जेन्जीले कुनै पनि सिरियस कुरालाई पनि एकदमै नन सिरियसली ह्यान्डल गर्छ भन्ने त अब त्यो जेनेरेसनकै उ भइहाल्यो। अनि त्यसमै कल गरेँ, कल गरेर उहाँले हुन्छ भनेर भन्नुभयो मेरो। अनि मैले चाहिँ कल त्यसपछि अर्को एकजना हुनुहुन्थ्यो कसलाई उहाँलाई चाहिँ पास गरेँ। अनि दुईजना बोलेको थियौँ हामी त्यति बेला। अनि त्यसपछि रेहान दाईले बाहिर जङ्गे अड्डा बाहिर आएर चाहिँ हामीले सुशीला कार्कीलाई चुज गरेको छौँ भनेर त्यति बेला इन्टरभ्यू दिइसकेको थियो। सो त्यही रेफरेन्स लिएर मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ, तर धेरैजनाले त्यसलाई आफ्नो हिसाबले लिनुभयो, ठिकै हो।
पहिलो मान्छे त हो नि त फोन गर्ने।
ओ त्यो चाहिँ
टेक्निकल्ली
टेक्निकली।
टेक्निकली त हो, जन्मेदेखि कसैको कल गएको थिएन पनि भन्न खोजेको होइन, तर त्यो टाइममा चाहिँ म पहिलो मान्छे हो।
हो। प्रधानमन्त्रीको लागि अफर गर्ने टेक्निकल्ली त अब फोनमा फर्स्टमा उसले कुरा गरेपछि टेक्निकली त त्यही नै भयो।
हो, त्यो प्रोसेस वाइज भनौँ न।
तर त्यो अब फेरि त अब क्लिप पनि काटियो नि। I think तपाईँलाई जहाँ कोल्याब गरिएको थियो जुन पोस्टमा, अनि तपाईँले एक्सेप्ट गर्नुभयो, त्यसको मुनिको कमेन्ट मलाई अहिले पनि हेर्दा यस्तो मजा लाग्छ नि।
हो,
अघि मैले भने नि
म थाहै छैन कहाँ छु।
म हजुरलाई पठाउँछु।
ए
रिङ लाइटको अन्डरमा अन्तर्वार्ता लिने पहिलो होला कि हामी होइन, त्यस्तै हो क्या यो कुरा भनेको। तर मजा चाहिँ आइरहेछ।
यस,
तपाईँलाई कति मजा आइरहेछ यो जेनजी प्रोटेस्ट पछाडिको यो सिनारियो जुन भइरहेको छ, ब्रेन वास गर्ने सिनेमाको हिरोइन हो तपाईँ पनि होइन, जुन सिनारियो बनिरहेको छ हाम्रोमा, अनि हामीले अन्तर्वार्ता सुट गरिरहँदाखेरि एकदमै अपेक्षा गरिएको गृहमन्त्रीज्यूले राजीनामा पनि दिइसक्नुभयो अन्तर्वार्ता ट्याक्क सुट गर्नुभन्दा अगाडि। जुन सिनारियो चलिरहेको छ हाम्रो यो अहिले पोलिटिकल्ली, कसरी लिइरहनु भएको छ?
मजा भनेर अब यसलाई मजा मान्ने, माथिबाट हेरेर जिस्काउने गिज्याउने भन्ने त्यो त होइन होइन। अब नागरिकको हिसाबले हामी अलिकति एक्सपेक्टेसन्सहरू हुन्छ सरकारबाट, हामी अलिकति धेरै अझ स्पेसली यो हाम्रो जेनेरेसन, हामी एजको, हाम्रो एजको जति पनि जेनेरेसनहरू हुन्छ या अझ अहिले भनौँ अहिले त जेनजिजहरू पनि होइन, जति एकदमै भनौँ न त्यो कुरालाई लिएर जति सेन्सिटिभ हुनुहुन्छ, देशको कुरालाई लिएर जति सेन्सिटिभ हुनुहुन्छ, पोलिटिक्सको कुरालाई लिएर जति सेन्सिटिभ हुनुहुन्छ, म पनि त्यत्तिकै नै भनौँ न एक नागरिकको हिसाबले अझ सेन्सिटिभ या भनौँ एकदमै ल लुकिङ फरवर्ड टु it, के हुन्छ होला अब देश कुन दिशातिर जान्छ होला भन्ने त्यो एउटा मैले पनि निहालिरहेको छु। त्यो भनिराख्दाखेरि हामीले अब कसैलाई जिस्काउने गिज्याउने होइन, त्यो भनेको चाहिँ मैले मेरो देशप्रति म आफै हाँसिरहेको हो। कसैले केही कुरा न्युज बनाइरहेको छ, मैले त्यसमा एन्टरटेन गरिरहेको छु भने चाहिँ म प्रति नै हाँसिरहेको कि देशको लागि हाँस्नु भनेको म मेरो भविष्यको लागि, मेरो आउने जेनेरेसनको भविष्यमाथि हाँसिरहेको हो। त्योभन्दा पनि रेस्पोन्सिबली हामीले राइट कुराहरू बोल्नुपर्ने हुन्छ, राइट कुराहरू उठाउनु पर्ने हुन्छ। सो त्यो चाहिँ मोर छ जस्तो लाग्छ मलाई मेरो साइडबाट चाहिँ।
तपाईँको साइडबाट चाहिँ जस्तो अहिलेको सिनारियो, तपाईँहरूले जे उद्देश्यको साथमा मुभमेन्ट भएको थियो त्यसको रिजल्ट आउन त केही वर्ष लाग्ला, तर जसरी अहिले चलिरहेको छ सिनारियो कसरी लिनु भएको छ?
मैले चाहिँ अब चेन्जप्रतिको एउटा रे जसरी देखिरहेको छु। सक्यौँ अब यत्रो टाइमदेखि चलिआएको चलन त सिस्टम त त्यही हो नि त, मान्छे अलिअलि फेरिनु भएको हो तर सिस्टम त त्यही छ नि त, ब्युरोक्रेसी त त्यही छ, लजहरू त्यही छ, सबै कुरा त्यही छ, तर जस्ट फ्यु पिपल हो इम्प्लिमेन्टेसन गर्ने मान्छे अलिअलि चेन्ज हुनुभयो, त्यो पनि माथिको लेभलमा मात्र चेन्ज हुनुभयो, तर रुट लेभलसम्म पुग्न त अलिकति टाइम लाग्छ होइन।
इम्प्लिमेन्टेसन गर्ने मान्छे मात्रै चेन्ज हुनुभयो।
बिरुवालाई पानी दिएपछि त्यो सोच्न त धेरै टाइम लाग्छ नि त। सो त्यही भएर त्यो सोच्न चाहिँ बाँकी छ, पानी हामीले दिने काम चाहिँ गरिसक्यौँ तर त्यो सोच्न चाहिँ बाँकी छ। अब कसरी सोसिन्छ भनेर चाहिँ हेर्नलाई होपले हेरेको छु मैले।
अब फेरि अर्को चर्चा चाहिँ I think मलाई मात्रै, तपाईँलाई होइन होला प्रश्न। बजारमा जति चल्छ नि चर्चा सुनको भाउ महँगो सँगसँगै मन्त्रीमण्डलको सुन होइन, कसरी लिनुभएको छ यसलाई?
अब सुनको कुरा चाहिँ अब हरेक मान्छेले आफ्नो जिन्दगीमा सम्पत्ति आर्जन गर्न पाउँछ होइन। अब राजनीतिमा हुनभन्दा अगाडि पब्लिक पोस्टको कुनै पनि आफ्नो प्रिभिलेजहरू अर भनौँ न पावरहरू मिसयुज नगरी आर्जन गरेको सम्पत्ति हो भने त ग्रेट फर देम, सम्पत्ति चाहिन्छ, सबैलाई चाहिन्छ, मनी is everything. तर यदि त्यो सम्पत्ति आर्जन गर्दाखेरि चाहिँ कुनै पब्लिक पोस्टको मिसयुज भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ छानबिन हुनुपर्छ। तर आफ्नो पर्सनल लेभलमा गएर अब मैले बिजनेस गरेर कुनै सम्पत्ति आर्जन गर्छु अनि पछि गएर म पोलिटिक्स गर्न जान्छु भने त त्यो त रङ होइन नि त। मैले अलरेडी सम्पत्ति आर्जन गरिसकेँ, पछि गएर पोलिटिक्समा गएर मैले कसैको नराम्रो गरेको छैन, राज्यको सम्पत्ति खाइदिएको छैन, जनतालाई दुःख दिएर लिएको सम्पत्ति होइन, त्यो राम्रो उद्देश्यले कमाएको आफ्नो पर्सनल लेभलमा कमाएको सम्पत्ति हुनु चाहिँ राम्रो हो, एकदमै राम्रो हो। तर अब राज्यको ढुकुटी नै रित्ताउने गरी गरेको, त्यसरी सुन जम्मा गरेको भए चाहिँ नराम्रो हो। तर अहिले यसरी हेर्दाखेरि चाहिँ अब सबैजना नन पोलिटिकल ब्याकग्राउन्डबाट धेरै मान्छेहरू आउनुभएको छ, त्यो गर्दाखेरि चाहिँ
तर पनि इन जेनरल हेरेर सोच्दाखेरि के हाम्रो जुन अवस्था छ देशको आर्थिक अवस्था जुन छ नि, 190 तोला सुन is not a joke नि त फेरि।
मैले सानैदेखि एउटा कुरा एकदमै बुझेको होइन, नेपाल देश गरिब हो, जनता चाहिँ त्यस्तो गरिब छैनन्, गरिब जनता पनि छन् तर सबै जनता चाहिँ गरिब छैन भन्ने कुरा चाहिँ मैले सानै हुँदा ड्याडीले मलाई भनिसकेको कुरा हो क्या यो।
कति सुन्छ तपाईँसँग?
सबै ब्याङ्कमा छ,
झन चाहिँ छ हो।
घरमा छैन है।
घरमा छैन, सब मेरो छैन, ड्याडीको सबै ब्याङ्कमा छ। ब्याङ्कमा कति छ भन्ने कुरा मलाई देखाइसकेको छैन, अंश लिने बेलामा थाहा पाएर भन्छु।
प्लिज प्लिज त्यो एउटा म्यासेज चाहिँ गर्नु होला मलाई।
ल
स्वस्तिमासँग कति छ सुन? बिहेको बाहेक छैन हो।
I think यो होइन साँच्चीकै त्यो पनि हो, एकदमै ट्रु कुरा हो। तर अब त्यो सम्पत्ति नै त्यसरी ओपनली भन्नुपर्ने, म कुनै पनि पब्लिक पोस्टमा या भनौँ पोलिटिकल पोस्टमा या त्यसमा छुइनँ, मैले त्यसो भनिरहनु पर्ने जरुरी छ जस्तो त लाग्दैन। तर उसले भने जस्तै हो, कसैले अब त्यो हुन्छ नि पावरमा आउनुभन्दा अगाडि नै कमाएको। फेरि हामी चाहिँ हाम्रो एउटा मिसकन्सेप्सन चाहिँ एकदम ठुलो मिसकन्सेप्सन नेपालमा के पनि छ भन्दा सायद अब अलिक गरिबीको त्यो रेखा हुन्छ नि मुनि धेरै भएर पनि, धेरै मान्छेहरू भएर पनि सायद त्यो होला। त्यो बाहेक अरू भन्दा हामी एकदमै धेरै middle class family, middle class मान्छे पनि हामी धेरै छौँ, स्ट्रगल हामी धेरै गरेर आएको छौँ। त्यही भएर पनि एउटा त्यो मिसकन्सेप्सन चाहिँ कस्तो छ भन्दाखेरि यो धनलाई लिएर या मान्छेको आय आर्जनलाई लिएर अलिकति कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिकति धनी मान्छे देख्यो या अलिकति धनी भनिराख्दाखेरि अलिकति कमाउने मान्छे, बिजनेस गरिरहेको मान्छे देख्यो भने चाहिँ यो मान्छेले लुटेकै हो होइन, यो मान्छेले चाहिँ देशलाई लुटिरहेको छ, जनतालाई लुटिरहेको छ भने त्यो पर्सपेक्टिभ चाहिँ एकदमै चेन्ज गर्नु, स्पेसली अबको झन् हाम्रो यो हुन्छ नि अब आउने जेनेरेसनले चाहिँ झन् त्यो पर्सपेक्टिभ चेन्ज गर्नु जरुरी छ कि। किन भन्दाखेरि देशको इकोनोमीको लागि पनि त्यो एउटा बिजनेसले एउटा मान्छे नै धनी नै भयो भने पनि राइटली ऊ धनी भइरहेको छ होइन, उसले राम्रो काम गरेर उसले पैसा कमाइरहेको छ, आय आर्जन गरिरहेको छ भने त्यसले उसलाई मात्रै होइन कि एउटा देशलाई पनि प्रफिटतिर लगिरहेको छ, देशको इकोनोमीलाई पनि उसले केही न केही टेवा पुऱ्याइरहेको छ भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ। र धनी मान्छे देख्ने बित्तिकै यो चाहिँ भिलेन हो, किनकि हाम्रो फेरि यसमा ठुलो सिनेमाको हात पनि छ कि।
भिलेनाइज
जसरी तपाईँले त्यो पहिला पहिलाको सिनेमाहरू आजको दिनसम्म आइपुग्दाखेरि पनि होइन, not necessarily धनी मान्छे चाहिँ भिलेन हुन्छ, एन्टागोनिस्ट चाहिँ युजली नेपाली मुभिजहरूमा धनी भइरहेको हुन्छ या अप्पर क्लासको मान्छेहरू देखाइरहेको हुन्छ नि।
धनी हुन्छ,
हामीलाई पहिलादेखि नै अलिकति हामी कसरी त्यो सब कन्सियस माइन्डमा के छ भने धनी मान्छे भनेको चाहिँ भिलेन हो, एन्टागोनिस्ट अफ the सोसाइटी हो भने not necessarily होइन।
एन्टागोनिस्ट हो।
अब हाम्रो कति बिजनेसम्यानहरू हुनुहुन्छ नेपालमा जसले चाहिँ नेपालमा हुन्छ नि र मटेरियल कति गाह्रो छ नि त होइन, र मटेरियल प्रड्युस गरेर या त्यो केही कुरा उहाँहरूले जे बेचिराख्नु भएको छ त्यो प्रोडक्सन गर्नमा कति नेपालमा स्पेसली अहिलेको सरकार आएपछि त अझ मैले धेरै सुनेको चेन्ज भइसकेको छ गभर्मेन्टको कामहरू गर्नलाई, यो ब्युरोक्रेटिक सिस्टम अझ बेटर भएको छ भन्ने मैले सुनेको छु। तर एउटा बिजनेस, सानो बिजनेस गर्नको लागि पनि कति धेरै त्यो स्ट्रगल र हर्डल्स तपाईँ पार गरेर तपाईँले एक्चुअलमा ल म नेपालमा केही गर्छु भने बिजनेस स्टार्ट गर्नुहुन्छ होइन, तपाईँले केही काम गरिराख्नु भएको छ। सो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले त्यो भिलेनाइज, त्यो एकदमै भिलन हो यो मान्छे, एन्टागोनिस्ट हो भनेर सोच्नु चाहिँ त्यो जरुरी छैन होइन। फेरि भनिराख्दाखेरि सबै पैसा कमाएको मान्छेलाई हामीले क्वेसन गर्नु हुँदैन भन्ने होइन, होइन राइटली ट्याक्स तिरेर क्वेसन गर्न पायो।
क्वेसन त सबैलाई गर्न पाइयो फेरि।
तर सुरुमा हेर्ने बित्तिकै सुपरफिसियली हेरेर मान्छेलाई चाहिँ यो मान्छे धनी छ, यो मान्छेसँग टन्नै पैसा छ, त्यही भएर यो मान्छे चाहिँ एन्टागोनिस्ट हो है सोसाइटीको, यो चाहिँ हाम्रो अगेन्स्टमा यो मान्छे हुन्छ है, यो चाहिँ गुन्डा हो भनेर त्यसरी चाहिँ सोच्नु हुँदैन।
अलि धेरै नै डेप्थमा गइयो होला। यो चलचित्रको कथालाई लिएर फेरि अलिकति डेप्थमा पछाडि जानु छ, अलिकति लाइट हार्टेड बनाउनु त बिचमा। What if है, if Mister Basnet prime minister हुनुभयो भने के हुन्छ होला?
What if
What if?
First lady हुनुहुन्छ उहाँ।
म फर्स्ट लेडी हुन्छु या
त्यति हो।
त्यो त त्यही, अब त्यस पछाडि के हुन्छ भन्ने कुरा त अब हाइपोथेटिकल तिमी भन ल।
त्यसपछि म भन्छु, त्यसपछि के हुन्छ, यस्तो कपडा लगाएर आइन् फर्स्ट लेडी स्वस्तिमा खड्का भनेर न्युज आउँछ। सो त्यही हुन्छ।
त्यो फर्स्ट क्वेसन धेरै लाइट भयो क्या जस्तो लाग्यो कि if cinema इन्डस्ट्रीबाट गभर्मेन्ट बन्नु पऱ्यो भने है, दुवैजनालाई नजिकबाट सिनेमा इन्डस्ट्री हेरिरहनु भएको छ नि, प्रेसिडेन्ट को हुन्छ होला फर्स्टमा चाहिँ?
ओहो, प्रेसिडेन्ट भनेको तपाईँको सेरेमोनियल हुन्छ है, त्यति धेरै तपाईँको कामभन्दा पनि मोर अब रिस्पेक्टफुल ऊ जस्तो भयो, पद जस्तो हुन्छ है।
सेरेमोनियल पोस्ट
को हुन्छ होला? म निर शाह हुनुहुन्छ कि क्या हो?
यो एउटै भन्न पाइएन है।
उसलाई पनि त्यो लागेको हुनसक्छ नि, तर तिमी आफ्नो भन न।
मलाई चाहिँ राजेश हमाल।
ओके।
म चाहिँ निर शाहसँग चाहिँ उहाँसँग चाहिँ मैले उहाँको कहिलेकाहीँ चाहिँ स्पिचहरू सुनेको हुन्छु होइन, उहाँको इभेन्टहरूमा उहाँले दिएको, उहाँलाई यति धेरै नलेज छ कि त्यो इन्डस्ट्रीको बारेमा, तपाईँले पनि सुन्नुभएको छ। इन्साइक्लोपिडिया जस्तो हो क्या उहाँ चाहिँ, विकिपिडिया जस्तो कि एभ्रिथिङ उहाँको त्यो हुन्छ नि नलेज सिनेमा इन्डस्ट्रीको बारेमा, हिस्ट्रीको बारेमा, अनि त्यो एक्सपिरियन्स पनि उहाँले I think त्यो अब त्यो पदमा बसेर त्यो एक्सपिरियन्स सँगसँगै गाइडेन्स पनि दिन सक्ने चाहिँ।
As a PM?
एज अ पिएम चाहिँ एकदमै स्ट्रङ मान्छे।
म स्वस्तिमा खड्का भन्न चाहन्छु, because जुन लेभल अफ हार्डवर्क उहाँले गर्नुहुन्छ नि, प्राइम मिनिस्टरले त्यस्तो हार्डवर्क गरिसक्यो भने चाहिँ हाम्रो देश डेभलप्ड नेसन हुन्छ इन 5 इयर्स।
बाट को हुन्छ होला प्राइम मिनिस्टर चाहिँ इन्डस्ट्रीको लागि, लाइक इन्डस्ट्रीको हितमा मैले अब एकदमै नजिकबाट चिनेको मान्छेमा इन्डस्ट्रीको हितको लागि काम गर्ने, इन्डस्ट्रीमा लाइक त्यो विदाउट एनी तपाईँको हुन्छ नि मलाई ल यो यसको लागि चाहिँ मैले काम गरिरहेको छु भने एकदमै हामी त्यो सेल्फिस भएर पनि सोचिरहेको हुन्छ, एकदमै सेल्फलेस माया गर्ने र हितको लागि काम गर्ने चाहिँ निश्चल बस्नेत जस्तो लाग्छ मैले नजिकबाट चिनेको भएर चाहिँ। सो इन्डस्ट्रीको चाहिँ सायद उसले या
इन्डस्ट्रीको PM, finance minister
finance minister चाहिँ अब एकदमै को हुनसक्छ होला, सोच त यसो।
Pradeep Bhattarai.
प्रदीप दाइलाई राखिदिउँ है।
केही न केही दिउँ हो उहाँलाई पनि भन्ने हिसाबले राख्नुभयो त।
अनि प्रदीप दाइलाई मोर अलिकति क्रिएटिभ उतिर राख्नुपर्छ कि अब फाइनेन्सको चाहिँ मोर म्याक्स दाई हुन सक्नुहुन्छ। प्रदीप दाईले चाहिँ मोर अब क्रिएटिभ साइडतिर राखिदिनुपर्छ।
हो
Communication minister,
Rabin दाई
हो, agreed।
you can't agree on the same person.
अब कस्तो ल, अब उसलाई लाग्यो नि त्यस्तै हो कि साँच्चीकै होइन।
रबिन अङ्कलै हो मेरो लागि त।
रबिन दाई is like very good, very good at conversation. उहाँले चाहिँ लाइक मान्छेलाई त्यो हुन्छ नि मनाउनको लागि, मान्छेलाई अब इन अ गुड वे manipulate गर्नको लागि चाहिँ is a very
guide
एउटा नयाँ मिनिस्ट्री थपौँ है, किनभने हाम्रो फिल्म इन्डस्ट्रीको भएको भएर गसिप मिनिस्ट्री।
right guy. या
मदन दाई
म के गसिप गर्छु?
राख्दिनँ त पायो नि त, गसिप गर्नै पर्छ भन्ने त छैन नि त।
त्यसै राखिदिएर भयो त, योग्यता हुनु पर्यो,
हामीले पाएन, कोही मान्छे पाएन तपाईँलाई हामीले राखिदियो।
ओ
कोही योग्यता त हुनु पर्यो नि त।
सबै अहिले सबै योग्यता नभएको मान्छेहरू पनि हुनुहुन्छ नि त्यस्तै के सरकारमा।
कहिले कहिले काम गर्दै सिकिन्छ नि त,
जो चाहिँ एकदमै कम गसिप गर्छ उसलाई चाहिँ गसिप मिनिस्टर।
ऊ
अनि सिकाउनु पऱ्यो नि त काम। अब
प्लिज त्यो
खै हामी त गसिप गर्दैनौँ, अब हामीलाई थाहा छ हाम्रो वरिपरि मान्छे पनि कोही गसिप गर्नुहुन्न, हामीलाई थाहा छ चिनेको तपाईँ मात्रै हो।
गसिप गर्दैन। मैले त अब हेर्छु, मैले त अब मेरो फर्स्ट सेकेन्ड थर्ड कन्ट्याक्ट नै हजुर हो होइन, त्यही भएर मलाई
यो मतलब तिनजना जो जोसँग कन्ट्याक्ट भयो त्यो मध्येमा गसिप गर्ने म जस्तो लाग्यो तपाईँलाई।
अब हजुर फ्रेन्डली भइछ नि त, मसँग फ्रेन्डली भइछ नि त हजुर एकदमै धेरै भेट।
कम्पेरिटिभली
All friendly people are gossip lover.
Gossip lover त होइन, तर फ्रेन्डली पिपलहरू धेरै बोल्दाखेरि कुरा निस्किन्छ।
तपाईँ चाहिँ भनेको
ल okay okay, fashion ministry.
Fashion means
Swastima दिदी अस्तिको ट्रेलर रिलिजको अस्ति Balen Shah sir,
दुईटा मन्त्रालय दिनु उहाँलाई अब।
fashion and prime minister, fashion minister पनि अन्डर प्राइम मिनिस्टर भयो।
अस्ति बालेन शाहले श्रम मन्त्रालय सम्हाले जस्तै त
ल तपाईँको लागि फेसन मिनिस्ट्री।
इन्डस्ट्रीबाट एक्टर त्यस्तो ऊ नै हुनु परेन। म त मिनिस्ट्री त मेरो स्टाइलिस्टलाई दिन्थेँ नि दिन त, अब तर पाउने कि नपाउने
नपाउने आर्टिस्टै हुनु पर्यो, चिनेकै हुनु, टाइटल।
कोही चिनेकै मान्छे हुनु पर्यो। तपाईँलाई जे ऊ चाहियो, गसिप चाहियो, टाइटल चाहियो,
gossip minister for a reason.
त्यही भएर
त्यही भएर अब त झन् म लागि पर्नु पर्यो।
को हुन्छ, को छ फेसन? सम्राज्ञी।
अब यो फाइनेन्सवाला मिनिस्ट्रीमा चाहिँ अघि हामीले एकजना गऱ्यौँ होइन, तर फाइनेन्स सँगसँगै त्यो फाइनेन्समै पऱ्यो हिसाब किताब गर्ने कहाँ पऱ्यो? त्यसो भए यो भइसक्यो, हिसाब किताबको लागि उहाँ आइसक्नुभयो।
पर्यो
अब एट the and चाहिँ यो फिमेल मिनिस्ट्री हुन्छ नि, महिला मन्त्रालय,
महिला मन्त्रालय ल होइन उहाँलाई
उहाँलाई। ए
सबै महिलै जिम्मेदार
उहाँलाई
अब दुईटा मन्त्रालय त
जाने हो क्या, देशै दिउँ उहाँलाई।
अब उसले चिनेकै धेरै छैन त, अनि उसले त्यसरी पर्सनली कहाँ चिनेको छ त?
अनि स्वस्तिमा दिदी क्या भोकल भइसिन्छ, महिलाको लागि बोल्न सक्ने त मलाई स्वस्तिमा दिदी बेस्ट लाग्छ।
मेरो लागि चाहिँ ऊ
बाटचोड हो कि।
right person at right place.
ठिक छ, त्यो पनि पाइयो। यो एजमा फेरि होइन यति धेरै भोकल हुनुहुन्छ उहाँ, यति धेरै कुराहरू बुझ्नुहुन्छ।
झन् हामी जेनजीहरू राख्न खोजिरहेको छौँ अनि पावरमा right person at the right place भनेर कस्तो पावरफुल, वा।
यो हाम्रो powerful मन्त्रालय, हाम्रो पावरफुल मन्त्रालय गठन भइसकेको छ। शपथ हामी कहाँ खाने निर्णय गरेर चाँडै सार्वजनिक गर्नेछौँ। सम्पूर्ण मन्त्रीहरूलाई धेरै धेरै बधाई छ। त्यसमा मेरो पनि मन्त्री छ, सचिवालयलाई लेटर
धन्यवाद।
हामीले यस्तो मन सबैलाई यस्तो राइट ठाउँमा राखिदिएको छ कसैले त्यो राजीनामै दिन नपर्ने गरेर के फुल हाम्रो कार्यकाल सकाउने तरिका।
लेख्नु होला। हाम्रो यो 5 वर्षीय मन्त्रीमण्डल हो, हामी त्यहीँ गर्छौँ। सो लाली बजारमा अब चाहिँ मलाई एकदम धेरै बुझ्न मन लागेको छ कि खासमा तपाईँहरू दुवैजनाले I think अझ धेरै स्वस्तिमाले त्यहाँ गएर रिसर्च गर्नुभयो, कहिल्यै नभनिएको कथा, कहिल्यै नसुनिएको समुदाय, प्रत्यक्ष रूपमा नसुनिएको समुदायको कथा कस्तो रहेछ वादी समुदाय?
हजुर।
अनि इन जेनरल जसरी हामीले देह व्यापारको रूपमा मात्रै हेऱ्यौँ इन जेनरल यो समुदायलाई, तर त्यो समुदायभित्रका महिलाहरूको इच्छा चाहना पनि होला।
हो।
अनि एउटा यस्तो समुदाय जहाँ छोरी मान्छे जन्मियो भने खुसी हुने समुदाय हो।
हो।
इन जेनरल छोरा मान्छे जन्मियो भने खुसी हुन्छ समाज, तर एउटा छोरी मान्छे जन्मियो भने खुसी हुने समुदायभित्र काम गर्नुभयो तपाईँले, कस्तो रहेछ वादी समुदाय?
तपाईँले भन्नुभएको जस्तो अब देख्दै नदेखेको, सुन्दै नसुनेको भन्दा नि कम सुनेको, कम देखेको भनौँ न अझ होइन, कम सुनेको लगभग देख्दै नदेखेको समुदाय भनौँ होइन। त्यो सायद किन पनि होला भन्दाखेरि स्याडली त्यो समुदायको मान्छेहरू त्यति ओपनली त्यति प्राउड हुनुहुन्न है, त्यसको विविध कारणहरू होलान् जुन चाहिँ एकदमै स्याड छ होइन। जस्तै उहाँहरू कतिजना मैले धेरै ठाउँमा पनि भनिसकेको छु, उहाँहरू आफै वादी भनेको त एउटा कास्ट हो, समुदाय हो, तर उहाँहरूले आफ्नो कास्ट लुकाएर, उहाँहरूले आफ्नो पहिचान लुकाएर अर्को थर राखेर, थर हो नि त तर थरै चेन्ज गरेर हिँड्ने अवस्थामा हुनुहुन्छ भने त्यस्तो स्याड कुरा हो। तर त्यस्तो समुदाय हामी त्यो भनेको ओपनली when मैले उहाँहरूसँग उहाँहरूको पर्सपेक्टिभबाट बोल्दाखेरि we are not proud of that भन्ने त्यो खालको उहाँहरूको त्यो भोगाइ छ होइन। अनि जस्तै मलाई पनि यो समुदाय एक्जिस्ट गर्छ नेपालमा भन्ने चाहिँ लगभग 3-4 वर्ष अगाडि जस्तो मात्रै थाहा पाएको हो। यस्तै बुकहरू एकदमै, तर हाम्रो डकुमेन्टेसनै मैले अस्ति पनि भने एकदमै कम डकुमेन्टेसन छन् यसलाई, यो समुदायलाई लिएर होइन। अघि भने जस्तै ओपन अप सायद उहाँहरू पनि हुन नखोजेर होला या विविध कारणले गर्दाखेरि होला। अनि त्यो भएको डकुमेन्टेसन, एक्जिस्टिङ डकुमेन्टेसन पनि कुनै कुनै मिसलिडिङ इन्फर्मेसनहरू भएको छ। अनि मैले त्यो जति इन्टरनेटमा पाएँ एकदमै कम पाएँ र मैले त्यो रिसर्च गर्ने क्रममा चाहिँ जति पाएको थियो त्यो एकदमै मिसलिडिङ इन्फर्मेसन भएको भएर म फर्स्ट ह्यान्ड उहाँहरूसँग कन्भर्सेसन नगरिकन, उहाँहरूसँग गफ नगरिकन मैले राइट इन्फर्मेसन पाउँदै नपाउने सिचुएसनमा थियो क्या हामी चाहिँ एज अ टिम। सो म त्यहाँ गएर त्यहाँको आमाहरू चाहिँ, आमा र छोरीको कथा हो, आमा र छोरीको कथा पनि कुन टाइमको भन्दाखेरि हामीले वादी समुदायको अहिलेको स्टोरी बनाएन कि वादी या 40को इनिसियल 40देखिको
40s around?
58, 59मा।
58सम्मको स्टोरी छ कि भनेको त्यो टाइमको स्टोरी भनेपछि त्यो टाइमको भोगाइ भोग्नु भएको आमाहरू हुनुभयो नि त उहाँहरू त। उहाँहरूसँग बसेर मैले गफ गर्ने मौका पाएँ। उहाँहरूले यति इन्ट्रेस्टिङ स्टोरीहरू भन्नुभएको छ होइन। जस्तै वादी आफैमा तपाईँले अघि भन्नुभयो नि कस्तो राम्रो कुरा, जस्तै वादी भन्ने बित्तिकै हामी चाहिँ प्रस्टिट्युसनसँग मात्रै लगेर जोड्छौँ क्या आजको दिन चाहिँ। तर वादी भनेको यस्तो कल्चरली रिच, कल्चरली यति पावरफुल समुदाय हो कि यो आफैमा होइन। वादी भनेको तपाईँको त्यो यो होल हिस्ट्री यहाँसम्म त्यो ग्राफ कसरी आइपुग्यो आजको दिनसम्म के, आजको यो हामी यो 2000 कति भयो हाम्रो 83 सालसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरूको त्यो हिस्ट्री कसरी त्यो ग्राफ बनेको छ।
83।
वादी भनेको उहाँहरू वाद्यवादनमा एकदमै राम्रो हुनुहुँदो रहेछ, जस्तै मादल बजाउने, दमा बजाउने होइन, स्टोरी टेलर एकदमै राम्रो स्टोरी टेलर एकदमै मिठो तरिकाले उहाँहरूले कथा वाचन गर्ने, श्लोकहरू भन्ने, रामायणहरू भन्ने होइन, एकदमै राम्रो नाच्ने राजाहरू भनेको चाहिँ अब त्यो बेलाको मुखियाहरू भनौँ न, अलिकति धनीमानी समाजको एउटा त्यो कम्युनिटीमा धनीमानी व्यक्तिहरूको उहाँहरूको घरमा गएर शुभ कार्यमा अगाडि सबैभन्दा अगाडि उहाँहरू नाच्ने होइन, त्यो शुभ हुन्छ भनेर भनेको यो त कल्चरली त कति रिच कुरा हो नि त, यो त हाम्रो कल्चर, नेपालको कल्चर हो, प्राउड हुनुपर्ने कुरा छ नि। त्यति बेला एन्टरटेनमेन्ट, जस्तै म आज नाचिरहेको छु होइन, म आज कसैलाई एन्टरटेन गराउनलाई नाचिरहेको छु, गीत गाइरहेको हुन्छु, मेरो स्थानमा त्यति बेला भनेको म उहाँहरूको स्थान लिइरहेको जस्तो हो कि। अनि त्यति बेला एन्टरटेनमेन्टको माध्यमै केही पनि थिएन, रेडियो थिएन, टेलिभिजन थिएन होइन, त्यो अनि त्यो त लाइभ पुगेको थिएन या भनौँ न हाम्रो एटलिस्ट नेपालमा त्यो ठाउँमा थिएन।
सहज रूपमा पुगेको थिएन।
अनि उहाँहरू चाहिँ सोर्स अफ एन्टरटेनमेन्ट हो कि आज मैले जसरी एन्टरटेन गरिरहेको छु अडियन्सहरूलाई, उहाँहरू त्यति बेला सोर्स अफ एन्टरटेनमेन्ट हुनुहुन्थ्यो। भनेपछि उहाँहरू त ऊ के जस्तै सेलिब्रिटी जस्तो कि त्यो एरियाको होइन। तर विथ टाइम अब कति कुराहरू चाहिँ त्यो टेलिभिजनले, रेडियोले सबै कुराहरू उहाँहरूलाई रिप्लेसेबल हुनुभयो। त्यस पछाडि अब अनि कस्तो भयो भने एउटा पोइन्टमा पुगेर राणाकालमै Jangbahadur Rana, if I'm not mistaken, Jangbahadur राणाको टाइममा चाहिँ हुन्छ नि दलित समुदाय भनेर उहाँहरूलाई घोषणा गरिदिनु। दलितको पनि यस्तो कि तल तपाईँको दलितको सबैभन्दा तल्लो स्तरमा होइन, पावरमा भएको मान्छेले, एउटा इक्जाम्पल पनि कस्तो भन्दाखेरि लर्निङ जस्तो चाहिँ पावरमा भएको मान्छेले कुनै पनि समुदायलाई कुनै स्थान दिँदाखेरि चाहिँ आज उहाँहरूको त्यो ग्राफ कहाँसम्म आइपुगेको छ भनेको त्यो एउटा पावरमा भएको मान्छेले त्यो लिनु एउटा हामीले सिक्नुपर्ने कुरा त्यो पनि हो भनेको त्यो बेलामा पावरमा भएको मान्छेले दलित समुदायको पनि सबैभन्दा तल्लो स्तरमा राखिदिएको भएर आज यो ठाउँसम्म आइपुग्नु भएको नि त।
लोवर लोवर।
आज संसद भवनमा एकजना मन्त्री वादी कम्युनिटी हुँदाखेरि हामीलाई कति ठुलो कुरा लाग्यो, कति ठुलो न्युज लाग्यो, त्यो भने खुसीको कुरा, उहाँ मन्त्री हुनुभयो खुसीको कुरा हो, तर त्यो कुरा हामीलाई ठुलो लाग्नु नै स्याड कुरा हो कि खासमा चाहिँ।
होइन, एउटा महिला मन्त्री हुनु भनेको, कुनै समुदायको मन्त्री पहिलोचोटि हुनु भनेको, पहिलोचोटि यो 21st सेन्चुरीमा पहिलोचोटि कुनै समुदायको मन्त्री हुनु भनेको त्यो खासै ठुलो कुरा नहुनुपर्ने थियो, तर हुनु भनेको यो चाहिँ मैले भन्न खोजेको चाहिँ यो यति धेरै स्ट्रगल र ग्राफ छ कि उहाँहरूको। अनि आज हामीले बादी भन्ने बित्तिकै उहाँहरूलाई प्रस्टिट्युसन या देह व्यापारसँग मात्रै जोड्ने होइन कि उहाँहरूको आफ्नै एउटा यस्तो रिच कल्चर छ, यस्तो रिच हिस्ट्री छ। म चाहिँ एकदमै प्राउड छु त्यो कुरालाई लिएर होइन। सर्टेन कुराहरू छ जुन चाहिँ हामीले सायद इराडिकेट गर्नुपर्छ विथ टाइम, हामीले गर्न नहुने है, यो कुराबाट सिक्नुपर्ने कुराहरू छ, तर त्यो हिस्ट्री मेट्दैन, मेटाउनु पनि हुँदैन। It's a part of us होइन। म आज स्वस्तिमा खड्का कसरी भएको भन्दा मेरो हिस्ट्रीले गर्दाखेरि भएको, मेरो राम्रा नराम्रा, मैले नराम्रा कुराबाट सिकेर म स्वस्तिमा खड्का भएको, राम्रो कुरालाई कन्टिन्युएसन दिएर म स्वस्तिमा खड्का भएको। तर म त्यो कुनै पनि कुरालाई नकार्न त सक्दिनँ नि होइन। मलाई त्यो म पहिला सानो सानो हुँदाखेरि हामीले त्यो हाम्रो डकुमेन्टेसन दस्तावेज के हो भन्दाखेरि फेसबुकमा फोटोहरू हामीसँग फोनमा पनि नभएको फेसबुकमा हुन्छ नि त। अनि मैले एउटा टाइममा चाहिँ भर्खर भर्खर फिल्म इन्डस्ट्रीमा आएपछि मलाई कस्तो नराम्रो लागेर हुन्छ नि, भर्खर भर्खर आफूले अलिकति त्यो अब एक्सप्लोर गर्दै गर्ने क्रममा चाहिँ मैले पुरानो पिक्चर्सहरू सबै डिलिट गरिदिएँ कि।
पुरानो फोटो।
अनि मलाई अहिले यस्तो रिग्रेट हुन्छ कि त्यो त मेरो पार्ट थियो, मेरो त्यो त हिस्ट्रीको एउटा पार्ट हो नि त त्यो होइन, मेरो ग्राफको ग्रोथको पार्ट हो नि त। अनि मलाई अहिले कस्तो रिग्रेट फिल हुन्छ भनेको त्यो राम्रो नराम्रो जे भयो भने त्यो हाम्रो पार्ट हो, नराम्रो कुरालाई हामीले अलिकति इराडिकेट गर्नुपर्छ। तर उहाँहरूको पनि त्यही हो, राम्रो कुराहरू पनि यति धेरै रिच कुराहरू छ जुन चाहिँ हामीले एकदमै लाउड एन्ड प्राउड भएर नथाहा पाएको मान्छेहरूसँग पुर्याइदिनुपर्छ। सो
यो अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ पनि लागेको हो होइन, एकदमै धेरै शृङ्गारिक हुनुहुँदो रहेछ कि उहाँहरू होइन, जसरी तपाईँले क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, जति प्रचार सामग्रीहरू आयो त्यहीँबाट थाहा हुन्छ।
हो
अनि यो एकदम शृङ्गारिक हुनु चाहिँ एक हिसाबले त उहाँहरूको देह व्यापारको त्यो एउटा पाटो पनि त छ नि त, त्यो देह व्यापारको पाटोले गर्दा एकदमै धेरै शृङ्गारिक हुनुहुँदो रहेछ उहाँहरू कि, किनभने राम्रै देखिनुपर्ने, कोही आउनुपर्ने, त्यहीँबाट गुजारा चलिरहेको भन्ने हिसाबले सोचिन्छ नि त।
हो
इन जेनरल अरू समाजले हेर्दाखेरि त शृङ्गारिक हुनुको पछाडिको कारण चाहिँ त्यो रहेछ कि उहाँहरूको लागि पाएको त्यो फ्रिडम रहेछ।
फ्रिडम पनि हो, मैले त्यसरी पनि लिएको छु। अनि अर्को कुरा चाहिँ कस्तो, त्यति बेला जस्तै हामीले त्यो वादी समुदायको आमाहरूसँग बसेर कुरा गर्दाखेरि त्यति बेला लिपस्टिक लगाउने भनेको दुईजना मान्छेले मात्रै लगाउँथ्यो अरे कि, दुईवटा क्लासले भनौँ न, मान्छेले भन्दा पनि एउटा भनेको वादी समुदायको दिदीबहिनीहरूले एकदमै मजाले लिपस्टिक लगाउने अरे कि, लिपस्टिक भनेको चाहिँ उहाँहरूको एउटा त्यो आइडेन्टिटी जस्तो, अनि अर्को भनेको रानीहरूले मात्रै कि। देह व्यापारसँग त्यसरी जोड्ने हो भने त रानीहरू त अब त्यस्तो त्यो त होइन, तर उहाँहरू चाहिँ कस्तो भन्दा त्यो एउटा क्लास पनि त्यो आफैमा उहाँहरू यति त्यो ओपन माइन्डेड होइन, उहाँहरू एकदमै जस्तै उहाँहरूसँग बसेर कुरा गर्दाखेरि पनि त्यो अर्कै साइड अफ लिबरल त्यो उहाँहरूको सोच छ कि होइन, उहाँहरूसँग बसेर कुरा यति पावरफुल उहाँहरूको कुराहरू। सो त्यो मात्रै भन्दा पनि एन्टरटेनमेन्ट भन्ने बित्तिकै नाचगान गर्ने भन्ने बित्तिकै त अलिकति हामी लाउड हुन्छौँ नि त होइन, नाच्ने ल अब हामी नाच्न आज जाँदैछौँ कतै या नाच्नुपर्छ भन्ने बित्तिकै हामी अलिकति लाउड, हाम्रो कलरहरूलाई हामीले अलिकति लाउड तरिकाले देखाउँछ, हाम्रो ड्रेसकै कलरहरू अलिकति लाउड भइदिन्छ, हामी श्रृङ्गार गर्छौँ होइन, कपाल फरक हुन्छौँ, त्यो एउटा आर्ट पनि हो नि होइन।
फरक हुन्छौँ हामी, आम मानिसभन्दा फरक देखिन्छौँ।
एउटा श्रृङ्गार भनेको हामीले अब आज चाहिँ श्रृङ्गार भन्ने बित्तिकै मेकअप भनेर मात्रै जस्तो लिँदैन, it's a form of art. र मान्छेलाई अलिकति अट्र्याक्ट गर्नको लागि पनि, अट्र्याक्ट कुन सेन्समा भन्दाखेरि not physically मात्रै कि हामीले एउटा केही काम गरिरहेको छ भने होइन, ओ ल भने त्यो पर्सनालिटी उसमै को लागि पनि इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
प्रेजेन्टेबल एक्सप्रेसनको लागि, आफू प्रेजेन्टेबल हुनको लागि।
या
अनि इन प्रेजेन्ट चाहिँ के छ त वादी समुदायको अवस्था, के पाउनुभयो?
मैले अब एक्ज्याक्टली यही छ भनेर जेनरलाइज अलिकति गर्न नमिल्ने स्थितिमा छौँ जस्तो लाग्छ अहिले होइन, तर म सबै पाटोहरू भनिदिन्छु। जस्तै अब मैले अघि पनि भने, मैले अब एकदमै दुःखदायी छ, उहाँहरूले राइट ठाउँ पाउनु भएको छैन, राइट स्पेस अझै पनि समाजले दिएको छैन भन्नु भने फेरि भनौँ न आज होइन हामीसँग हाम्रो सीतावादी जो मन्त्री हुनुहुन्छ होइन, तर फेरि त्यो भनिराख्दाखेरि उहाँ रिप्रेजेन्टेसन त हो होइन, तर ह्याभिङ सेड that सँगै अरू वादी महिला या अरू वादी समुदायको मान्छेहरू हुन्छ जो अझै आफ्नो त्यो स्पेस रिटेन गर्नको लागि, आफ्नो समाजमा एउटा स्थान बनाउनको लागि स्ट्रगल गरिराख्नु भएको छ होइन।
सीताबादीजी मन्त्री हुनुहुन्छ।
जस्तो मैले अघि भने उहाँहरूले आफ्नो कास्ट चेन्ज गरिराख्नु परेको छ भनेको त उहाँहरूले आफ्नो आइडेन्टिटी नै उहाँले एक्सेप्ट गर्न नसकेको हो होइन, त्यो हामीले सायद त्यो ठाउँै हामीले नदिएको होइन। हामी अर्को समुदायको मान्छेले या सोसाइटीमा अरू एक्जिस्टिङ समुदायको मान्छेले हामीले उहाँहरूलाई राइट स्पेस राइट ठाउँ नदिएको होला, उहाँहरूलाई एक्सेप्ट नगरेको होला, त्यही भएर उहाँहरू आफैले आफूलाई एक्सेप्ट गर्न सक्नु भएको छैन भनेको त्यो पनि छ। सँगसँगै यस्तो एक्टिभिस्टहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो होल समुदायलाई नै रिप्रेजेन्ट गरेर बोकेर हामी होइन, हामी पनि जसरी राज्यले हामीलाई तल्लो स्तरमा राख्दै हामी त्यो होइन, हामी इक्वल अरू समुदायको मान्छे अरू जो पनि हुनुहुन्छ नेपालीहरू, हामी पनि त्यत्तिकै केपेबल छौँ, हामी पनि त्यही नै हो, हाम्रो हिस्ट्री जस्तो भए पनि हामी पनि अरू नेपाली सहरमा बाँच्न पाउनुपर्छ भनेर जो एक्टिभिस्टहरू हुनुहुन्छ होइन, जस्तै हाम्रो उमाबादी दिदी भन्ने हुनुहुन्छ होइन, हानाबादी भन्ने हुनुहुन्छ। जस्तै उमा दिदी त हाम्रो फिल्मको लागि यति त ब्याकग्राउन्ड पिल्लरै हुनुहुन्छ कि उमाबादी भन्ने यहाँले कतिको चिन्नुहुन्छ, एकदम उहाँ त अब अलिकति एज भइसक्यो, त्यही पनि यति पावरफुल एक्टिभिस्ट। उहाँको त्यो सिंहदरबारको पेटीकोटको फोटो एकदमै त्यो चाहिँ आइकोनिक फोटो पनि हो। सो भनेको उहाँहरू जस्तो मान्छेले चाहिँ यति ओपनली, अनि फेरि मलाई एकदम प्राउड फिल हुने कुरा चाहिँ उहाँहरूबाट एउटा सिक्नुपर्ने कुरा चाहिँ, जस्तै मैले भने कतिजना चाहिँ ओपन अप हुनुहुन्न उहाँहरूको आफ्नो हिस्ट्रीलाई लिएर, आइडेन्टिटीलाई लिएर, त्यो हामीले एकदमै रेस्पेक्ट पनि गर्नुपर्छ। फेरि त्यसलाई चाहिँ हामीले गर्नै पर्छ भन्ने कुराहरू होइन, उहाँहरूको आफ्नो ब्याकग्राउन्ड भोगाइहरू छ। तर उमाबादी हानाबादीहरू जस्तो उहाँहरू जस्तो एक्टिभिस्टहरू चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले प्राउडली उहाँहरूको हिस्ट्री पनि भनिराख्नु भएको छ, हाम्रो यस्तो थियो पनि भन्नुहुन्छ, but at the same time यो चेन्ज हुनुपर्छ होइन। जस्तै उमाबादी दिदीले पनि अहिलेसम्म पनि आफ्नो समुदायको लागि फाइट गरिराख्नु भएको छ। हानाबादी उहाँ बाहिर गएर होइन, फरेन कन्ट्रिजहरूमा गएर आफ्नो कम्युनिटीको बारेमा स्पिकअप गरेर आफ्नो कम्युनिटीको लागि फन्डहरू कति रेज गरिराख्नु भएको छ भनेको यो डिफ्रेन्ट डिफ्रेन्ट लेयर्समा हुनुहुन्छ कि। अनि तर होपफुली अब आउने टाइम, आउने समयमा चाहिँ सायद उहाँहरू राइट प्लेसमा इक्वल्ली एकदमै रेस्पेक्टफुल वेमा चाहिँ सोसाइटीमा बस्नु पाउनुहुन्छ होला।
मलाई चाहिँ यो तपाईँले भनिरहँदा दिमाग अघि मैले छोरी जन्मिए खुसी हुने समुदाय भने नि, छोरा मान्छेहरू चाहिँ कति छन् होला त्यो समुदायभित्र भन्ने मेरो एकदम दिमागमा क्युरियोसिटी आयो।
हो नि,
नि अर्को त अब जसरी हामीले ट्रेलरमा देखाइदिएका छौँ, कोही साहु महाजनले बच्चैमा नथी लगाइदिन्छ नि त, यो मेरो आफ्नो हो र यसको कुमारीत्व मैले भङ्ग गर्छु भनेर प्राउडली खुलेर हिँड्ने समुदाय भनिसके पछाडि त्यो समुदाय थियो, त्यो समुदायभित्र समुदायकै पुरुषहरूसँग त विवाह हुने अथवा यो हुने चान्सेस त कम नै देखियो त्यो बेलाको समयमा त होइन।
हो थियो भनौँ न। हो हो
सो मलाई चाहिँ अर्को पाटोबाट हेर्न मन लागेको, त्यो समुदायमा कति पुरुषहरू रहेछन् र ती पुरुषहरूको जीवन चाहिँ झन् कसरी चलिरहेको छ भन्ने is the different thing. I think त्यो एङ्गल पनि कुनै दिन आउला मलाई।
हो, त्यो एक्चुअली तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो सिनेमा पनि यो साइड पनि छ कि, जस्तै हामीले चाहिँ एउटा बादी महिलाको, बादी आमा र छोरीको कथा भनिराख्दाखेरि साइडमा सँगै अर्को जेन्डर पनि होला त्यो समुदायमा, त्यो हाम्रो एटलिस्ट हामीले बनाएको त्यो जुन सोसाइटीमा होइन, हामीले त्यो जुन फिक्सनल सोसाइटी बनाएको छौँ त्यसमा त केटा मान्छेहरू पनि हुनुहुन्छ नि, तर हामीले यो कुरा चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली छोडेको छैनौँ कि सँगसँगै प्यारलली केटा मान्छेको स्टोरी या त्यो कम्युनिटीको केटा मान्छेको स्टोरी चाहिँ त्यो एउटा इकोसिस्टमले गर्दाखेरि उसलाई कसरी ह्याम्पर गरिरहेको छ, उसको फ्युचर कस्तो भइरहेको छ, त्यहाँ उसको ग्राफ पनि सँगसँगै छ क्या सिनेमामा।
प्यारलली।
त्यो पाटोबाट चाहिँ म अझ एक्साइटेड हुन्छु जस्तो लाग्यो मलाई सिनेमा हेर्नको लागि।
हो
अब जेनजेड जेनेरेसनलाई चाहिँ अलिकति डिजिटल जेनेरेसन भनिन्छ नि त, तपाईँहरूको जेनेरेसन करप्सन विरुद्ध आवाज उठाउनको लागि रेडी छ, सोसियल मिडिया एकदमै सहज रूपमा चल्नुपर्छ भनेर आवाज उठाउनको लागि रेडी छ, नीतिगत भ्रष्टाचार हुनु भएन भनेर आवाज उठाउनुहुन्छ होइन। तर सोसियल मिडिया र डिजिटल प्लेटफर्मबाट यी आवाजहरू उठाइरहँदाखेरि वादी समुदाय त एउटा प्रतिनिधि समुदाय भयो, यस्ता समुदायहरू देशभरि कति छन् कति छन्, ती समुदायलाई लिएर, ती समुदायका भोगाईलाई लिएर यहाँहरूको चेत चाहिँ कस्तो छ?
अब त्यो चेतको स्तर चाहिँ पिपल पिपलमा डिफ्रेन्ट हुन्छ भनेर त्यस्तो फिल भयो मलाई चाहिँ। अब म पर्सनली पनि मैले पहिला हाम्रो हिस्ट्री पढाउँदाखेरि वादी समुदायको अलिकति टच भएको थियो, अनि एउटा केस पनि थियो, हामीले एउटा नजिर पढ्दाखेरि चाहिँ वादी समुदायको एउटा नजिर पढ्नु परेको थियो। सो त्यो पढ्दै गर्दाखेरि चाहिँ समुदाय के रहेछ त भनेर त्यति बेला चाहिँ मैले आफ्नै पर्सनल लेभलबाट नै रिसर्च गरेको थिएँ। त्यति बेला हेर्ने कथाको एउटा भिडियो देखेको थिएँ। सो त्यहाँबाट चाहिँ मलाई ए वादी समुदाय भनेको यस्तो रहेछ, यस्तो तराई भेगमा यसरी यसरी बस्नु हुँदो रहेछ, त्यो भिडियोबाट है, जेनरलाइज गर्न खोजेको होइन, तर त्यो भिडियोले जे देखायो त्यो चाहिँ मैले लिएको थिएँ। वादी समुदाय हाम्रोमा वादी समुदाय छ, वादी समुदायको पहिला यस्तो यस्तो हिस्ट्री थियो अनि अहिले चाहिँ अवस्था यस्तो छ भनेर त्यो भिडियोबाट चाहिँ मैले थाहा पाएको थिएँ। अब चेतको स्तरले हेर्नु पर्दाखेरि चाहिँ अब I feel like different मान्छेको डिफ्रेन्ट एरिया फोकस हुन्छ, सबैजनाले सबैतिर हेर्दैन पनि। हाम्रो जेनेरेसनमा त झन् स्पेसिफिक भएर हेर्छ, मलाई योमा इन्ट्रेस्ट छ भने चाहिँ त्यही मात्र हेर्ने पनि मान्छेहरू हुनुहुन्छ होइन। तर अब पिपल who are interested नेपालको हिस्ट्री बुझ्नलाई देखि लिएर अब जो हिस्ट्रीको सब्जेक्टहरू पढ्नुहुन्छ, लिगल सब्जेक्टहरू, लहरू पढ्नुहुन्छ, सोसियल साइन्सहरू पढ्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति यसको चाहिँ चेत छ जस्तो लाग्छ मलाई होइन, अलिक नोन कुरा नै हो जस्तो लाग्छ। तर there are still कति धेरै पिपल जसलाई चाहिँ अब वादी समुदाय छ भन्ने नै थाहा थिएन, because हाम्रो टिजर रिलिजको बेलामा पनि कति कुरा आएको थियो होइन, कमेन्ट्सहरू फ्लडेड थियो कि हिन्दी मुभी हिन्दी मुभी भनेर।
हो,
अनि उहाँहरूलाई चाहिँ कति कति धेरै हाम्रै जेनेरेसनको मान्छेले चाहिँ फेरि त्यहाँ आएर कमेन्टमा क्ल्यारिफाई गर्दै हुनुहुन्थ्यो कि।
हाम्रो साइडबाट डिफेन्ड गरिदिनु भएको थियो कि।
सो बेसिकली अब there are people, एउटा जमात यस्तो छ जसलाई थाहा छ, अनि एउटा जमात यस्तो छ जसलाई राम्रोसँग थाहा छ, एउटा जमात यस्तो छ जसलाई थाहा छैन। सो यो जमात चाहिँ छ।
आर्टको त्यो ऊ भेरिएसन्स पनि त्यही हो क्या, आर्टको पावर भनेको पनि त्यही नै हो कि थाहा नहुने मान्छेहरूलाई थाहा दिलाउने, केही थाहा भएकाहरूलाई सचेत गराउने र सचेत भएका मान्छेहरूलाई झन् धेरै भोकल बनाउने कुरा हो नि त आर्टको उनी भनेको र लाली बजारबाट I think त्यो एक्सपेक्टेसन धेरै छ जस्तो लाग्छ मलाई।
हो
कन्ट्राक्टिकल चाहिँ नहोस् लाली बजार भन्ने मेरो चाहना छ, किनभने कसैको सेन्सिटिभ कथा भन्दै हुनुहुन्छ नि त तपाईँहरू, त्यसले त्यो समुदायलाई, त्यो भोगेर आएका महिलाहरूलाई अझ धेरै सेन्सिटिभ नबनाओस्, उहाँहरूको घाउ नकोटियोस्, केही न केही सकारात्मक रिजल्ट आओस् वैशाख 18 पछि भन्ने मेरो शुभकामना हो।
डेफिनेटली हो,
बाँकी त बजारमा लाली छिन्, लाली भएपछि चाहिँ सुन्दर हुन्छ जे कुरा पनि। सो लाली बजार पक्कै पनि सुन्दर छ भन्ने अपेक्षा मैले गरेको छु। I think मजा आयो होला गफ गर्न जस्तो लाग्छ मलाई मेरो साइडबाट है।
एकदम हो,
म त्यति धेरै त्यो सोच्दिनँ गफ गर्दाखेरि, अन्तर्वार्ताको फर्मेट पनि हुँदैन, तपाईँलाई त राम्रोसँग थाहा छ, यत्तिका वर्षको सङ्गत भयो, जे दिए पाएपछि दिइरहने सबै कुरा एउटा अन्तर्वार्तामा, तर प्रोडक्टिभ चाहिँ हुनु पर्यो भन्ने मेरो हुन्छ जहिले पनि। सो I hope so यो अन्तर्वार्ता हेरिसके पछाडि कहीँ न कहीँ केही न केही कुरा भोकल होस् भन्ने मेरो चाहना हो।
एकदम राम्रो।
सो इन्डस्ट्रीको एकदमै पावरफुल महिला, इन्डस्ट्रीभन्दा बाहिर पावरफुल बनेर अब इन्डस्ट्रीमा पावरफुल बन्ने यात्रामा हिँड्नुभएको अर्को युवती, दुवैजनालाई लाली बजार सफलताको लागि धेरै धेरै शुभकामना।
पावरफुल महिला।
एट the end केही भन्न मन छ?
अब खासै भन्नुपर्ने कुराहरू सबै आइसकेको छ जस्तो लाग्छ होइन। अब हामीले जति धेरै भने पनि सिनेमा आउँदैछ हेरिदिनु होला भन्ने भन्दा पनि अब हाम्रो जति प्रमोसनल मटेरियलहरू हामीले अगाडि रिलिज गरेको हुन्छ त्यसकै बेसिसमा हेर्न जाने नजाने माइन्ड मेकअप भइसकेको हुन्छ। हामी यति मात्रै कि वैशाख 18 गते चाहिँ जति तपाईँले प्रमोसनल मटेरियल हेर्नुभयो त्यो फिल्म चाहिँ वैशाख 18 गते रिलिज हुँदैछ है भनेर भन्ने मात्रै हो। सो वैशाख 18 गते रिलिज हुँदैछ। यहाँहरूलाई एकदमै हाम्रो कन्टेन्टहरूले गुड वेमा ट्रिगर गरेको छ भन्ने चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ होला यो सिनेमा, किनकि हामीले जुन सेटअपमा बसेर सिनेमा बनाएको छ त्यो अहिलेसम्म आएको सिनेमाभन्दा फरक छ। आमा र छोरी भन्ने बित्तिकै त्यो इमोसन, आमा र सन्तानको इमोसन युनिभर्सल त हो, but at the same time त्यो इमोसन पनि डिफ्रेन्ट डिफ्रेन्ट क्लासको, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको, डिफ्रेन्ट डिफ्रेन्ट सेटअपमा डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, डिफ्रेन्ट भोगाइहरू हुन्छ र हाम्रो वादी समुदायको सेटअपमा एउटा आमा र छोरीको कथा भनेको छौँ। होपफुल्ली इन्ट्रेस्टिङ हुन्छ होला अडियन्सहरूलाई। वैशाख 18 गते रिलिज हुँदैछ।
प्रशंसा in note.
हाम्रो चलचित्र लाली बजार एकदमै मायासँग बनाएको छौँ, एकदमै राम्रो बनाएर पस्केका छौँ। सबैजनाको एकदमै धेरै मेहनत छ। एउटा समुदायको कुरा विषयवस्तुलाई ल्याएर अगाडि हजुरहरूलाई बुझ्न पनि सजिलो हुन्छ भनेर पेस गरेको छौँ। सो यो हाम्रो मेहनतलाई चाहिँ एकचोटि गएर हलसम्म गएर हेरिदिनु होला अनि हेरेर कस्तो छ भन्ने प्रतिक्रिया पनि दिनु होला। सो त्यही भन्न चाहन्छु।
Thank you so
Thank you so much. Thank
Thank you so
much.
you.
much.